व्यक्तिले हामीलाई जहाँबाट सुनिरहनु हजुरहरूलाई फेरि पनि प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
प्रभुले मेरो जीवनमा कसरी मलाई प्रभुले बोलाउनु भयो अनि मलाई कसरी उहाँको महिमित सेवकाईको निम्ति बोलाउनु भयो, साथै कमजोरता र दुर्बलतामा हुँदाहुँदै पनि प्रभुले मलाई कसरी जुम्ला जिल्लामा प्रभुले एउटा काम गर्नुभयो, जो एउटा मूर्ति पूजाले नै मूर्ति पूजाले भरिएको जग्गा हो अनि बडो गाह्रो छ यस जग्गामा प्रभुको सेवकाई गर्नु। अनि यस जग्गामा पनि प्रभुले मलाई कसरी इस्तेमाल गर्नुभयो अनि यहाँ चाहिँ प्रभुले कसरी मण्डली स्थापना गर्नुभयो भन्ने कुरा र म तपाईँलाई आज यो कुरा बताउँदैछु। त यो कुराहरू बताउनुभन्दा पहिला आउनुहोस् एक दुईवटा पदहरू प्रभुको वचनबाट पहिला पढौँ अनि प्रभुको वचनलाई आदर दिउँ अनि त्यसको बादमा अनि छोटो प्रार्थना गरिकन अनि प्रभुले मेरो जीवनमा गर्नुभएको कार्य म तपाईँहरूको सामु बताउन गइरहेको छु। पहिलो यूहन्नाको किताब 5 अध्याय यसको 10, 11 अनि 12 पद हामी पढ्नेछौँ। म सबैजनाको निम्ति म नै पढिदिनेछु। पहिलो यूहन्नाको किताब, तपाईँ जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा हुनुहुन्छ सकभर बाइबल खोलेर अनि बस्ने प्रयास गर्नुहोला। अनि यहाँ म पढिदिँदैछु पहिलो यूहन्ना किताब 5 अध्यायको 10, 11 अनि 12 पद। जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफैभित्र गवाही छ। जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्ना पुत्र दिनुभएको गवाहीलाई विश्वास उससित जीवन छैन। अनि हामी छोटो प्रभुसँग सहायता माग्नेछौँ अनि प्रभुको अगुवाई अनुसार हामी तपाईँहरूको सामना यो गवाही प्रस्तुत गर्नेछौँ। दयालु प्रभुजी, म त एकदम कमजोर, दुर्बल, अयोग्य मानिस। हे पिता, आज संसारमा कति धनवान व्यक्तिहरू छन्, बलवान व्यक्तिहरू छन् अनि प्रभु पूर्ण संसारमा कति ज्ञानी व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई आज यसरी तपाईँले चुन्नु भएन। तर म जस्तो एउटा ढोलाको कर सडको व्यक्ति, जो न त कुनै यो समाजको निम्ति म गण्य मान्ने व्यक्ति थिएँ, न त प्रभु परमेश्वर तपाईँलाई नै पुरा सन्तुष्ट दिएर प्रभुजी आफ्नो जीवन व्यतीत गरेको न म मानिस हुँ। आज यस्तो मानिस पनि तपाईँको दृष्टिमा पर्न गएँ, तपाईँको चुनावभित्र म पनि पर्न आएँ। हे पिता, तपाईँको उत्पत्तिदेखि पहिलाको योजना रहेछ जो म जस्तो निकम्मालाई, म जस्तो क्षुद्रलाई तपाईँको बचाउने मनसाय रह्यो र आफ्नो पुत्रलाई प्रभु येशूलाई संसारमा पठाइकन मुक्तिको प्रबन्ध गरिदिनु भयो। हो प्रभु, मैले त्यही मुक्ति पाएँ। आज जुन गवाही तपाईँ परमेश्वरले संसारलाई दिनुभयो, बस मैले त्यसलाई विश्वास मात्र गरेको हुँ र त्यस विश्वास गरेको खण्डमा मैले एउटा असल गवाही तपाईँबाट मैले पाएँ र यही गवाही तपाईँको लोक प्रियजनहरूको सामु जो देश विदेशमा छन् यहाँहरूको सामु पस्कने यो प्रभु परमेश्वर तपाईँले समय म जस्तो व्यक्तिलाई पनि दिनुभएको लागि सर्वप्रथम त म हजुरप्रति कृतज्ञले म भरिएको छु। प्रभु परमेश्वर पिता, अनि सहायता गर्नुहोस्, आजको यो सेवकाईलाई अर्थपूर्ण बनाउनुहोस्, आशिषित बनाउनुहोस्। प्रभु तपाईँसँग बिन्ती छ, तुच्छलाई जे जे बोल्नुपर्छ हे पिता मद्दत तपाईँले गर्नुहोस्, प्रयोग गर्नुहोस्, तपाईँसँग बिन्ती छ। सम्पूर्ण आशिष चाहँदै प्रार्थनालाई यो नेटवर्किङको कुनै पनि डिस्टर्ब नहोस्, तपाईँसँग बिन्ती प्रार्थना गर्दै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
मेरो परिचय यस प्रकारको छ। म नेपालको मध्यपश्चिमाञ्चलको एउटा सुर्खेत जिल्लाको तातापानी भन्ने गाउँमा मेरो जन्म 1985 सेप्टेम्बर 22 मा मेरो जन्म भयो। म एउटा मध्यम खालको घरानामा चाहिँ मेरो जन्म भयो। अनि मेरो घरानामा चाहिँ मेरो बाबा अनि मेरो आमा अनि मेरो दुईटा बहिनी अनि म एक्लो छोरा हुँ। अनि मेरो दुईटा बहिनीहरूले अनि त्यसपछि मेरो बाबा आमा हजुर आमाले पनि प्रभुलाई ग्रहण गर्नु भएको छ। अनि मेरो जुन हजुरबुवा हुनुहुन्छ जो यस संसारमा हुनुहुन्न, उहाँ जाँदाखेरि चाहिँ मतलब उहाँ यस संसारलाई छोड्दाखेरि प्रभु येशूलाई विश्वास उहाँले गर्नुभयो। अनि यद्यपि उहाँको दाह संस्कार चाहिँ एउटा हिन्दू परम्परा अन्तर्गत भए तापनि अनि उहाँले जाने बेलामा चाहिँ प्रभुलाई ग्रहण गर्नुभयो। उहाँको शरीर जलाएर एउटा खरानी बनाए तापनि हामीलाई एउटा आशा छ, प्रभुले उहाँको आत्मालाई चाहिँ स्वर्गमा लैजानु भएको छ भनिकन। अनि मेरो हजुरबा आमा हुनुहुन्छ, अनि मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, मेरा दुईटा बहिनीहरू छन्। अनि उनीहरू सबैले प्रभुलाई ग्रहण गर्नुभएको छ। अनि बाबा चाहिँ सुर्खेतमा जिम्मेवारी हुनुहुन्छ अहिले हाल। अनि मेरो बाल्य अवस्था जहाँ म जन्मेँ सुर्खेत जिल्लाको तातोपानी भन्ने गाउँमा। अनि मेरो अरूभन्दा अलिकति फरक प्रकारको मेरो प्रविधि थियो। यस कारणले गर्दा म अलिक छुट्टै, म प्रभुलाई पाउनुभन्दा पहिला कस्तो थियो यो कुरा मैले बताउनु जरुरी पर्छ। बाहिरबाट हेर्दाखेरि एकदम राम्रो, गाउँ समाजमा मिलनसार भएको व्यक्ति, एकदम कसैलाई नपिर्याउने, कसैलाई एकदम भनौँ न चोट नपुर्याउने, सबैले भनेको मान्ने, अनि एकदम आज्ञाकारी नै थिए। तर बाहिरबाट जस्तो म राम्रो देखिन्थेँ, तर भित्र भने म त्योभन्दा ठ्याक बिल्कुल फरक थिएँ। भित्र एकदम अहङ्कारी, डाही स्वभावको, एकदम भित्र चाहिँ लडाइँ झगडा भएको, म एउटा त्यस्तो खालको मान्छे थिएँ। अनि यस्तो एउटा म तपाईँलाई एउटा घटना, एक दुईवटा घटना म बताउन चाहन्छु। जब म सानोमा कस्तो थिएँ, मेरो जीवन कस्तो थियो र यस्तो जीवन भएको व्यक्तिलाई प्रभुले कसरी प्रभुकोमा ल्याउनु भयो भन्ने विषयमा तपाईँको सामु केही कुराहरू बताउन गइरहेको छु। सानोमा म एउटा घटना बताउन चाहन्छु। जब मेरो दाजुभाइहरूसँग अनि गाउँका मेरा सङ्गीहरूसँग जब म फुटबल खेलिरहेको थिएँ, अनि फुटबल खेल्ने बेलामा मेरो दाजुले मलाई एकदम पिट्नुभयो। अनि खेल्दा खेल्दै उहाँले मलाई पिट्नुभयो, उहाँको रिसले मलाई पिट्नुभयो। अनि म यति साह्रो त्यतिखेर रिसाएँ, मैले उहाँलाई पिट्न पनि सक्दैन थिएँ, किनभने म उहाँभन्दा म एकदम सानो थिएँ र उहाँ मभन्दा धेरै ठुलो हुनुहुन्थ्यो। मैले जति नै उहाँलाई हातपात गरे तापनि उहाँले चाहिँ मलाई जिति नै हाल्नुहुन्थ्यो। अनि मलाई यति साह्रो रिस उठ्यो, यति साह्रो रिस उठ्यो। अनि म घरमा गएँ। घरमा गएर त्यो आँसीहरू, त्यो हँसियाहरू राखेको थियो, त्यो हँसियालाई थुतेर मेरो दाइलाई म काटिदिन्छु भनेर म एकदम बाटोमा कुरेर बसिरहेको थिएँ। हेर्नुहोस्, मेरो जीवन यस्तो थियो। बाहिर त एकदम राम्रो थिएँ, सबै मान्छेले, गाउँ समाजका मान्छेले भन्ने गर्थे, अनि यो फलानुको छोरा जस्तो, अथवा मेरो नाम लिएर भन्ने गर्थे, फलानु जस्तो हुनुपर्छ है, कति आज्ञाकारी छ, कति राम्रो छ भनेर सबै मान्छेले मेरो गुणगान गाउँथे। तर गुणगान गाए जस्तो मेरो भित्री अवस्था अर्कै थियो। मेरो भित्री अवस्था एकदम बिग्रिएको थियो, खत्तम खालको म थिएँ। त्यो कुरा त मलाई बाहेक अरू कसैलाई पनि थाहा थिएन कि केवल परमेश्वर हुनुहुन्छ, उहाँलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। मेरा घरका आमा बाबाको अगाडि त म झन् एकदम राम्रो प्रिय म थिएँ। यस्तो प्रकारले मेरो जीवन बिताइरहेको थिएँ। मलाई कुनै धर्म कर्मप्रति कुनै न इन्ट्रेस्ट म भएको व्यक्ति हुँ। मलाई किनभनेदेखि हाम्रो एउटा यस्तो फ्यामिली थियो, यस्तो परिवार थियो जो न धर्म कर्ममा न इन्ट्रेस्ट राख्ने, न कुनै पनि एकदम पाठ पूजामा इन्ट्रेस्ट राख्ने, तर केवल एउटा डरको भयमा चाहिँ, डर भय भएको कारणले गर्दा वर्षको एकचोटि कुलदेवताको पूजा गरिन्थ्यो, बस यति मात्रै थियो। अनि यसरी नै मेरो जिन्दगी बित्दै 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 गयो। यति साह्रो घमण्डी छ, मलाई याद छ सबै घटनाक्रम तपाईँहरूको सामु मैले बताएँ भने समयले पनि मलाई साथ नदेला। एक दिनको कुरा हो, मलाई यो हाफ प्यान्ट त्यतिखेर हाम्रो त्यो जमानामा त्यतिखेरको समयमा चाहिँ हाफ प्यान्ट लगाएर खुट्टामा चप्पल हुन्थेन। अनि स्कुलमा हामी दौडिन जानु पर्थ्यो, स्कुलमा पनि बेन्चहरूको सुविधा हुन्थेन। एउटा गुन्द्रीहरू ओछ्याएर जो चाहिँ हामीले घरबाटै लानु पर्थ्यो, ओछ्याउने पनि घरबाट लानु पर्थ्यो, कहिले ढुङ्गामा बसेर यसरी हामीले पढ्ने गऱ्यौँ। अनि त्यो समयमा चाहिँ त्यतिखेर हाम्रो स्कुलको ड्रेस चाहिँ एकदम हाफ प्यान्ट थियो। हाफ प्यान्ट पनि अहिलेको जिन्स प्यान्ट जस्तो बाहिरपट्टि टालेको पछाडिको पकेट हुन्छ, त्यस्तै खालको पकेट अनि भएको मेरो हजुरआमाले बताइदियो, के अरे मतलब बनाउनु भएको थियो। अनि मेरा सबै साथीहरूको भित्रपट्टि छिरेको, मतलब भित्रपट्टि पसेको गोजी भएको अनि हाफ प्यान्ट थियो भने मेरो मात्रै टालेको हाफ प्यान्ट थियो, पकेट भएको हाफ प्यान्ट थियो, टालेको पकेट भएको, पकेट चाहिँ टालेको पकेट बनाएको थियो, बाहिर जस्तो जिन्स प्यान्टमा टालेको हुन्छ त्यस्तै टालेको पकेट बनाएको थियो। मैले मेरो हजुरआमालाई भने, अनि मलाई चाहिँ भित्रपट्टि भएको गोजी भएको मलाई बनाइदिनुहोस् न, हाफ प्यान्ट सिलाइदिनुहोस् न भन्दाखेरि उहाँले भन्नुभयो, तर मैले भने उहाँलाई, उहाँले हुन्छ भन्नुभयो, तर उहाँले मेरो निम्ति गरिदिनु भएन। अनि म रिसिएर लगभग मलाई याद छ 5-6 घन्टा अविरल त्यो बर्खाको मौसम थियो, त्यो बर्खाको मौसममा म पानीमा भिजिरहेँ। मेरो हजुरआमा आउनुभयो फकाउन, मेरो आमा आउनुभयो फकाउन, म मानिनँ, त्यही त्यो के भन्छ पानीमा म बसि नै रहेँ। तपाईँले यहाँबाट कल्पना गर्न सक्नुहुन्छ, बाहिर म जतिको राम्रो देखिन्थेँ त्यो भित्र म त्यति नै खराब थिएँ, त्यति नै खराब थिएँ। तर मेरो जीवनमा मैले खराब भएको कुरामा कहिले पनि मलाई पछुतो हुन्थेन। मैले त्यतिखेरको रिस, त्यतिखेरको डाहा, त्यतिखेरको जुन मेरो दाजुभाइलाई मैले पिट्नको निम्ति गरेको कुरा जसले पनि ठिक लाग्थ्यो मलाई, कहिले पनि मलाई ग्लानीले भरिएन। यसरी नै मैले जीवन आफ्नो बिताउँदै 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 गएँ। यो त मैले पर्सनल जीवनको कुरा गर्दैछु। अर्कोपट्टि मेरो परिवारको कुरा जोड्नै पर्छ यस ठाउँमा, किनभने यही परिवारको कुराले गर्दा मैले प्रभुलाई चिन्न पुगेको हुँ। अर्कोपट्टि हामी सबै हिन्दू एउटा ब्याकग्राउन्ड अथवा हिन्दू परिवेशमा हामी हुर्केका मान्छेहरू हौँ। अनि मेरो जन्म भयो, अनि जन्म भइसकेपछि पनि हामी हिन्दू नै थियौँ। अनि यो समयमा के भयो भन्दाखेरि चाहिँ मेरो परिवारमा चाहिँ एकदम एक किसिमको ठुलो उथलपुथल आयो। धनाढ्यको कुरा गर्नुहुन्छ भने सुर्खेतमा त्यतिखेरको समयमा टप 10 मध्ये हामी पनि एउटा धनाढ्य भनेर गनिन्थ्यौँ त्यतिखेर। अनि त्यो समयमा चाहिँ के भयो भन्दाखेरि मेरो बुवालाई अनि एकदम भूत प्रेत लाग्न सुरु गर्यो। अनि भूत प्रेत लाग्यो, अनि बोजूलाई लाग्यो, बोजूलाई लागे पश्चात बाबालाई लाग्यो। अनि यसरी भूत प्रेत हेराउन कुराउनमा हामीले धेरै सम्पत्तिहरू खर्च गऱ्यौँ। लगभग 12 वर्षसम्म हामीले यो भूत प्रेत खेलाउनमै एकदम झामी झाँक्री गरेर निको पार्ने कोसिसमा हामी लागि नै रह्यौँ। सम्पत्तिको सबै खोलोहरू बगायौँ, सम्पत्ति कति बगायौँ बगायौँ, कुनै ठाउँमा फलानु ठाउँमा यस्तो धामी छ है भनेर कसैले खबर ल्याउनु हुन्न थियो, त्यो धामीलाई भोलिपल्ट हामीले घरमा लिएर आउँथ्यौँ। मलाई याद छ त्यतिखेर। अनि त्यसपछि चाहिँ अनि त्यतिखेर त्यो धामीहरूले यो चढाउनु ऊ चढाउनु यस्ता भनेर धेरै हामीले सम्पत्तिहरू एकदम हामीले खेर फाल्यौँ भन्नुपर्छ अहिले। त्यतिखेर त राम्रै ठाउँमा उपयोग गरेको जस्तो लाग्थ्यो, अब त निको हुने कि, यो धामी आयो यसले यस्तो गरिदिन्छु भनेको छ, अब निको हुने हो कि भनेर यसरी नै गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो एकदम सम्पत्तिहरू सबै हामीले एकदम बगायौँ त्यही कुरामा। तर 20को 19 केही भएन। एकदम बाबाको स्थिति पनि त्यस्तै भयो, अनि हजुरआमाको स्थिति पनि त्यस्तै भयो। अनि गर्दा गर्दा हामी साना लालाबालाहरू थियौँ। अनि त्यसपछि चाहिँ हामीले यसरी नै घरि कसको घरमा गएर खाने, घरि कसको घरमा गएर खाने, घरि फुपूको घरमा गएर खाने, घरि हाम्रै घरमा खाने, यस्तो गर्ने हामी गर्थ्यौँ। किनभने धामी झाँक्रीहरू त्यहाँ गर्नुहुन्थ्यो अनि हामी त्यहाँ बस्ने स्थिति पनि हुन्थेन। र त्यतिखेर सानोमा धामी झाँक्री बस्दाखेरि डर लाग्थ्यो, अनि हामीहरूलाई फुपूहरूले लगेर जानुहुन्थ्यो। अनि यसरी हाम्रो जीवन लगभग मेरो घरमा 12 वर्षसम्म यस्तो प्रकारले धामी झाँक्रीमा बित्यो। एकातिर मेरो घर परिवारमा यस्तो समस्या छ भने भित्रपट्टिको फेरि मेरो आफ्नो जीवन फेरि कस्तो छ, भित्रभित्र म नराम्रो हुँदै नराम्रो छु, घमण्ड आडम्बर यी कुराहरू छन्। एकदम म बाहिर देखाउने बेलामा सबैलाई राम्रो मिठो बोली वचन गर्ने, सबैसँग स्नेह प्रेम साटासाट गर्ने, यस्तो एउटा मेरो सानैदेखिको बानी। अनि यो कुराहरू हुँदाहुँदै अनि एक दिन कसैले हाम्रो घरमा आएर एउटा कुरा भन्यो, अब त तिमीहरू यति धामी झैसी गर्यौ, तिमीले यति धेरै दुःख कष्टहरू भोग्यौ, अब यसो गरौ, क्रिस्चियनमा गए, चर्चमा गएपछि तिमीहरू निको हुन्छौ गरे भनेर कसैले हामीलाई सुनाइदिएपछि एउटा त्यो मरिरहेको जुन पनि त्यो निम्न लागेको दियोमा कसैले तेल हालेर उज्यालो पारेको जस्तो भयो। अनि हामी सबैजना चर्चमा जान थाल्यौँ। अनि चर्चमा जान थाल्यौँ। अनि मेरा बहिनीहरू पछि जन्मिँदै गए, उनीहरू पनि जन्मजातका एक किसिमका क्रिस्चियनहरू पनि भए। अनि हामी चर्चमा जाँदाखेरि, त्यहाँको चर्चमा जाँदाखेरि चाहिँ अनि चर्चका पास्टरहरूले चाहिँ अनि यसरी प्रार्थना गरिदिए, निको भयो। अनि त्यतिखेर हामी एजी अन्तर डेनोमिनेसनमा हामी गएको हो सबैभन्दा पहिला। अनि डेनोमिनेसनमा गइसकेपछि एजी अन्तर्गतको सुर्खेतमा बेथेल चर्च थियो। अनि त्यो बेथेल चर्चमा चाहिँ हामी गएर उनीहरूले वरिपरि झुम्म भएर झुमिए। अनि उनीहरूले बोजू हजुरआमा के अरे हजुरआमा र बाबाको निम्ति प्रार्थना गरिदिएपछि निको भयो है। अनि निको भइसकेपछि चाहिँ यसरी नै हाम्रो अलिकतै चर्चमा जाने बाबा हजुरआमाहरूको मामा आमाको चाहिँ विश्वास पलाएछ। अब हाम्रो त के कुरा गर्नु र, जता जता बाबा आमाहरू जानुहुन्थ्यो उतै उतै लै लैमा हामीहरू जाने हो। अनि त्यसपछि चाहिँ त्यसरी नै म आफ्नो जिन्दगी बिताउँदै थिएँ। बाबा आमाहरू चर्चमा जानुहुन्थ्यो, म पनि चर्चमा जान्थेँ आउँथेँ। तर चर्चमा गएपछि गीतहरू सिकिन्थ्यो, वचनहरू पनि सुनिन्थ्यो, तर त्यो वचनहरू कहिले मैले हृदयमा राख्दैन थिएँ। अनि यस्तो यस्तो हुँदै हुँदै गयो। अनि मैले यतातिर आफ्नो पढाइ पनि यसरी गर्दै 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 गएँ। अनि चर्चका हरेक क्रियाकलापमा म सहभागी हुन्थेँ। तर त्यो सहभागी हुने बेलामा कहिल्यै प्रभु यीशुको विषयमा मैले कहिल्यै बुझिनँ, उद्धार र मुक्तिको विषयमा कहिल्यै बुझिनँ, न मलाई कसैले बुझायो, न त्यो किसिमको, हुन त सानोमा भएर पो होला, मेरो मगज नछिप्पेर होला, मैले त्यो कुराहरू कहिले पनि नखोजे चर्चमा जान्थेँ, एउटा फर्मेलिटी पुरा गर्नको निम्ति मात्रै म जान्थेँ। एक किसिमले भन्ने हो भने मेरो जन्म एउटा हिन्दू ब्याकग्राउन्डमा भए पनि वास्तवमा म हरेक कुराको संस्कार क्रिस्चियनहरूकै गर्न थालेँ। म फेरि कस्तो खालको थिएँ, कसैलाई नबिजाउने नपिराउने व्यक्ति थिएँ। अनि यसरी मामाको घर गएँ, मामाको घर ठिकै, घरमा आयो घरमा ठिकै, चर्चमा जानु पनि ठिकै, मन्दिरमा जानु पनि ठिकै, यस्तो खालको एउटा मेरो प्रविधि थियो। अनि बाबा आमाले टिको लगाउँदा हुँदैन है भनेर भनेको हुनाले मैले कहिले पनि टिको लगाउँदैन थिएँ। है यस्तो प्रकारले म आफ्नो जीवन बिताइरहेको थिएँ। म पढ्ने क्रम पनि जारी थियो, पढ्दै गएँ। म क्लास 5मा गएँ। क्लास 5मा त्यतिखेर रोजल्यान्ड बोर्डिङ स्कुल थियो सुर्खेतमा, अनि म त्यहाँ अध्ययन गर्न सुरु गरेँ। अनि त्यहाँ अध्ययन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकजना प्रभुको दासी हुनुहुन्छ जो अहिले प्रभुको सेवा गर्नुहुन्छ, भक्त कुमारी सुब्बा। अनि उहाँ चाहिँ मेरो क्लास 5मा हुँदाखेरि चाहिँ उहाँ मेरो क्लास टिचर हुनुहुन्थ्यो।
तपाईँ म्युट हो क्या बाबु?
जान्न पाऊँ। हजुरहरूले सुनिरहनु भएको छ? मैले पाऊँ। हेलो,
सुनेछ।
सुनेछु।
हजुरले सुनिरहनु भएको छ?
सुन्दैछु।
ए ल, यहाँ अलि माफ गर्नुहोस्, यहाँ मेरो कल आएछ कि। अनि यस्तो हुँदाखेरि चाहिँ मेरो बाल्य अवस्था यसरी बित्दै बित्दै आयो। म पढाइमा पनि गर्दै गएँ। सबैभन्दा मैले नढाँटिकन यतिखेर मैले भन्नुपर्छ, मलाई चाहिँ म एकदम पढाइमा चाहिँ साह्रै कमजोर थिएँ, एकदम कमजोर थिएँ। सिर्फ म नेपाली विषयमा बाहेक अरू विषयमा म पास हुन सक्दैन थिएँ। अनि त्यसपछि म क्लास 5मा पुग्दाखेरि चाहिँ अनि त्यहाँ एक दिनको कुरा, म यता चर्चमा अथवा एजी अन्तर्गतको चर्चमा म सेवा गर्न आएको थिएँ। त्यतिखेर म प्रभुको मण्डलीमा थिइनँ। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि म एक दिन एब्सेन्ट भएँ। अनि एब्सेन्ट भएपछि भोलिपल्ट जब म स्कुलमा गएँ, स्कुलमा गइसकेपछि अनि मिस जो अहिले फुल टाइमरको हुनुहुन्छ भक्ति कुमारी सुब्बा, उहाँले मलाई सोध्नुभयो, अनि भन्नुभयो उहाँले मलाई, अनि तिमी हिजो किन नआएको स्कुलमा भनेर भन्दाखेरि चाहिँ मैले उहाँलाई भने, मिस हामी क्रिस्चियनहरू हौँ, हामी क्रिसमस मनाउँछौँ, अनि त्यो भएको हुनाले चाहिँ हामी चर्चमा म आइनँ, म क्रिसमस मनाउने भएको भएर उतातिर गएँ भनेर भनिसकेपछि अनि उहाँले मलाई एउटा प्रश्न त्यतिखेर गर्नुभयो है। त्यो प्रश्न चाहिँ के थियो भने, के क्रिस्चियनले पनि क्रिसमस मनाउँछन् र? अनि त्यो चाहिँ मैले कहिल्यै नसुनेको प्रश्न थियो, कहिल्यै पनि मैले त्यो कल्पना नगरेको प्रश्न थियो क्या। अनि मेरो मनमा चाहिँ कस्तो कुरा थियो भन्दाखेरि त्यतिखेर म 5 क्लासमा पढ्ने भइसकेपछि अलिकति मेरो दिमाग पनि छिप्पिएको थियो। त्यतिखेर मेरो अलिकति कुरा पनि खेलाउने भएको थिएँ। यद्यपि चर्चमा चाहिँ जानुपर्छ, आउनुपर्छ, चर्चका कार्यक्रममा सहभागी हुनुपर्छ भन्ने किसिमको बुझाइ त थियो, तर त्यसलाई मैले डिपली बुझेको थिएन। तर मैले मिसलाई भने के क्रिस्चियनले चाहिँ क्रिसमस मनाउँदैनन् र भनेपछि अनि उहाँले भन्नुभयो, अनि शनिबार आऊ न, अनि हाम्रो पनि त्यहाँ सङ्गति हुन्छ, अनि बुझ्छौ भनेर भनिसकेपछि उहाँहरूले चाहिँ जगत प्रधान जो अहिले हाल काठमाडौँमा हुनुहुन्छ उहाँको घरमा चाहिँ सेवा गर्नु हुँदो रहेछ। जगत प्रधान, उहाँको श्रीमती, उहाँका दुईटा छोराहरू लगायत मिस हुनुभयो। अनि त्यसपछि अरू त्यहाँ हाम्रो अहिले हेब्रोन प्रार्थना भवन हेटौँडामा सेवा गर्ने प्रभुका दास त्यहाँ हुनुहुन्छ। उहाँहरू पनि यसरी चाहिँ त्यहाँ आएर सेवा गर्नु हुँदो रहेछ। लगभग 6-7 जना जति मिलेर सेवा गर्नु हुँदो रहेछ। अनि उहाँहरू चाहिँ जम्मै क्लास टिचरहरू मात्रै हुनुहुन्थ्यो। अनि जगत अङ्कल चाहिँ आइएनएफमा काम गर्नुहुन्थ्यो। अनि उहाँहरूले सङ्गति गर्नुहुँदो रहेछ। अनि म चाहिँ गएँ। अनि म चाहिँ गइसकेपछि त्यस ठाउँमा सङ्गतिमा बसेँ। बडो अनौठो लाग्यो, किनभने एजीमा गर्ने सङ्गति र त्यहाँमा गर्ने सङ्गति फरक थियो। अनि मलाई अनौठो लाग्यो। तर अनौठो लागे तापनि मेरो भित्र मनमा एउटा चाहिँ लोभ थियो क्या। त्यो लोभ चाहिँ के थियो भन्दाखेरि चाहिँ म एकदम पढाइमा एकदम कमजोर थिएँ, एकदम लद्दु थिएँ पढाइमा। अनि सबैजना पास हुन्थे तर म चाहिँ पास हुन्थिनँ क्या। अनि यो कुरा हुँदाखेरि चाहिँ मलाई एउटा मनमा मेरो आइडिया आयो। त्यो आइडिया चाहिँ के आयो भने, यदि मैले चाहिँ यो चर्चमा आएँ भने, यो चर्चमा आयो भनेदेखि चाहिँ मलाई यो म्याडमहरूले, यो सरहरूले त मलाई पास गराइदिन्छ, एउटा त्यो लोभ राखेर अनि म त्यो चर्चमा जान थालेँ। अनि त्यसपछि 2001 मार्च 3 स्याटरडेको दिन उहाँहरूले मलाई सुसमाचार सुनाउनु भयो। त्यही चर्चमा शनिबार सेवा सकेपछि उहाँले मलाई सुसमाचार सुनाउनु भयो। डिके सुब्बा भन्ने हुनुहुन्छ हेटौडामा। अनि उहाँले मलाई सुसमाचार सुनाइसकेपछि अनि त्यसपछि मैले ग्रहण गर्न सुरु गरेँ है। अनि ग्रहण चाहिँ मैले गर्नुमा दुईवटा कुरा थियो। एउटा कुरा के थियो भन्दाखेरि चाहिँ क्रिसमस डे किन मानेको होला त्यो बुझ्नको हिसाबले मैले ग्रहण गरेको थिएँ। अनि त्यहाँ गएँ, सुसमाचार सुनाइदिएँ। आफूभन्दा ठुलाहरू हुनुहुन्थ्यो, मिसहरू थिए, सरहरू थिए। मिस र सरसँग मैले प्रतिक्रिया देखाउन सक्दैन थिएँ, यो गलत कसरी के भनेर मैले वाद विवाद गर्न सक्दैन थिएँ। त्यसो भएको हुनाले लाजले मैले ग्रहण गरिहालेँ। दोस्रो कुरा ग्रहण गर्नुमा मेरो के स्वार्थ थियो भन्दाखेरि मैले ग्रहण गरेँ भने पनि आखिर चाहिँ मलाई चाहिँ पास गराइदिन्छन् नि, किनभने यो चर्चमा आएपछि त म यो चर्चको सदस्य भएँ, अनि यो चर्चमा आइसकेपछि मलाई चाहिँ पास गराउनु अनि कर लाग्छ भन्ने कुरा गरिसकेपछि मैले खासमा अलिअलि उद्धार र मुक्तिको विषयमा चाहिँ उहाँहरूले सुनाएको भरमा अलिअलि बुझेँ। त्यतिखेर डिपमा जस्तो अहिले बुझेको छु त्यस्तो तरिकाले मैले बुझेको थिइनँ, तर अलिअलि बुझेपछि अनि त्यसपछि गएर मैले कन्टिन्यू त्यो चर्चमा चाहिँ जहाँ अहिले आएर बुझ्दाखेरि त्यतिखेर भक्त सिंह एसेम्ब्लीको अथवा एल्सदाई मण्डली भनेर बुझिने रहेछ। अनि त्यहाँ जान थालेँ। बाबा आमाहरू अनि संस्थागत मण्डलीतिर डेनोमिनेसनमा जाँदै हुनुहुन्थ्यो एजी अन्तर्गतको। अनि म चाहिँ यता लोभको पट्टि लागेर म पास हुन पाउँछु अनि सित्तैमा म पास हुन पाइने भयो भन्ने हिसाबले मैले यतातिर ग्रहण गरेँ। बाबा आमाहरू अर्को चर्चमा जानुहुन्थ्यो, म चाहिँ फेरि यतातिर माथिहरू आउँथेँ। अनि यो भइसकेपछि जब म सङ्गतिमा लाग्दै गएँ, सङ्गतिमा लाग्दै गएँ, मलाई के आशाले लाग्यो भने म यिनीहरूसँग निरन्तर गइरह्यो भनेपछि मलाई त पास गराइदिन्छन्। एक दिनको कुरा मैले सङ्गति छोटेँ, मेरो सङ्गति छोड्दाखेरि चाहिँ उहाँले भन्नु किन आउनु भएन, किन आउनु भएन भनेर मलाई प्रश्न गर्नुभयो। त्यो त हामीलाई त सङ्गतिमा आओस् बुझोस् भनेर उहाँले चाहिँ बोलाएको रहेछ है अहिले आएर बुझ्दाखेरि। तर त्यतिखेर मैले के बुझेँ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ बोलाइरहेको छ, यसको मतलब गयो भने पास गराउने स्योर फिक्स भनेर मैले त्यो बुझेँ। अनि त्यो कुरा हुँदाखेरि चाहिँ अनि म त्यसरी नै लाग्दै गएँ, लाग्दै रहेँ। तर यो सङ्गतिमा लगाइले मेरो ठुलो एउटा मेरो जीवनमा काम भयो। मैले बल्ल त्यसपछि प्रभुको वचनको विषयमा बुझ्न थालेँ। अनि डक्ट्रिन के हो, शिक्षा के हो, के हो झुट, के हो सत्य कुरा, अनि यो कुरा बुझ्दै जान थालेँ। अनि जब म माथिल्लो मतलब जो जहाँ चाहिँ एउटा एल्सदाई अन्तर्गतको सङ्गतिमा म लाग्दै गएँ, अनि उतातिर मेरो मामाले पनि पछि संस्थागत मण्डलीमा प्रभुलाई ग्रहण गर्नुभयो। उहाँ बेलोरमा गएर इङ्ग्लिस बाइबल ट्रेनिङहरू गर्नुभयो, आउनुभयो। अनि त्यसपछि चाहिँ अनि म यतातिर अर्कै झुन्डमा गएको भएर सबैले मलाई पुस्न आउन थाले, कि सोध्न आउन थाले, अनि के हो तिमी कहाँ जान्छौ त्यहाँ, है त्यो चर्च झुट्टा हो भनेर थाले। अरे झुट्टा हो? अनि पछि गएर फेरि म यहाँ प्रभुको मण्डलीमा आएर सोध्थेँ, यसरी तपाईँलाई झुट्टा भन्छन् नि, के हो कुरा हो? यसरी नै गर्दा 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 मैले धेरै कुराहरू बुझ्ने मौका पाएँ। त्यो चर्चमा नजाऊ, त्यो चर्चमा यस्तो लगाउनुहुन्न, मर्दा पर्दाखेरि चाहिँ हामी चाहिन्छ भन्ने कुराहरू गर्ने। अरे हो र, मर्दाखेरि मान्छे नै चाहिने हो र? अनि फेरि उहाँहरूलाई गएर सोध्ने, अनि उहाँहरूले उत्तर दिन थाल्नुभयो। यसले गर्दा मलाई धेरै कुराहरू बुझायो है। धेरै कुराहरू बुझाउँदाखेरि चाहिँ मैले बल्ल सत्य कुरा यो रहेछ भन्ने कुरा थाहा पाएँ। अनि उहाँहरूले चाहिँ त्यो कुरा सङ्गतिमा त म कन्टिन्यू जान थालेँ, अनि छोड्दै छोडिनँ। अनि सङ्गति जाने क्रममा चाहिँ मेरो घर परिवारबाट एकदम विरोध हुन थाल्यो। हेर्नुहोस्, यतिखेर म एकदम राम्रो थिएँ, अनि यतिखेरसम्म मेरो जीवन त बाहिरी जीवन त राम्रै नै थियो, भित्री जीवन बिग्रेकै थियो प्रभुलाई ग्रहण गर्नुभन्दा पहिला। जब म 5 क्लासमा 2001मा मैले प्रभुलाई ग्रहण गरेपछि मेरो भित्री जीवन पनि सफा हुन थाल्यो। अनि म सङ्गतिमा प्रेम गर्न थालेँ, सङ्गतिमा लाग्दै थालेँ, अनि यसरी नै म धेरै कुराहरू बुझ्न थालेँ। अनि यतातिर प्रभुको मण्डलीमा आइरहँदाखेरि चाहिँ संस्थागत मण्डलीका पास्टरहरू आउनुहुन्थ्यो, अनि यो नजाऊ यो ऊ भनेर भन्नुहुन्थ्यो। अनि त्यसको मनमा क्युरियोसिटी जाग्थ्यो, के होला त उहाँले त यस्तो भन्नुहुन्छ, झुट्टा भन्नुहुन्छ, अनि यिनीहरू मर्दा पर्दा काम नलाग्ने भन्नुहुन्छ, यिनीहरूले पवित्र आत्मा मान्दैनन् भन्छन्, के हो भन्ने कुरा गर्दाखेरि फेरि त्यही कुरा लिएर आएर फेरि मैले प्रभुको मण्डलीमा सोध्ने गर्थेँ। अनि त्यहाँबाट धेरै उत्तरहरू बुझ्थेँ। अनि ए यो पो रहेछ त, हामी त एउटा गलत ठाउँमा पो रहेछौँ भन्ने कुरा पछि गएर मेरो मनमा लाग्यो। हेर्नुहोस् है, मेरो मनमा लाग्यो मात्रै, अनि मेरो मनमा मैले राम्रो ठाउँमा पाइला टेकेको जस्तो महसुस भए। म पढाइमा त जिरो छँदैछु, अनि म जो सङ्गतिलाई त छोड्न सकिनँ, सङ्गतिमा गएँ। एकचोटि मलाई एकजना प्रभुको दासले यूहन्नाको किताब 1 अध्यायको 5 पद कसैले बताउनु भयो, कसैले बुद्धिको कमी छ भने त्यसले नझर्किकन दिनुहुने परमेश्वरसँग मागोस्, उसले पाउँछ भनेर त्यो वचन पाइसकेपछि सधैँभरि मैले यो वचनलाई लगेर दावा गर्थेँ है। माफ गर्नुहोस्, याकुबको किताब 1 अध्यायको 5, मैले गलत भनेको छु, याकुबको किताब 1 अध्यायको 5 पदमा चाहिँ यो कुरालाई चाहिँ मैले जहिले पनि दावा गर्थेँ। अनि दावा गरेपछि अचम्मको कुरो मेरो जीवनमा परिवर्तन हुन थाल्यो। म पढाइमा एकदम जिरो मान्छे, अचम्मको कुरो हुनुपर्छ, के अरे मैले भन्नुपर्छ यो कुरा, किनभने न मैले कसैलाई पढ भनेर न मलाई फोकस गरेको, न मैले त्यो बुद्धि आर्जन गरेको। जब मैले जसै जसै यो वचनलाई दावा गर्थेँ त्यसै त्यसै मैले पढाइमा पनि उन्नति गर्दै गर्दै गएँ। पढाइमा उन्नति गर्दै गर्दै गएपछि मैले राम्रो प्रकारले पास गर्दै गर्दै गएँ। त्यसै कारणले गर्दा यहाँ सुन्ने मेरा कति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, को जो तपाईँहरूले अहिले स्टडी गर्ने हुनुहुन्छ, तपाईँ स्टुडेन्टहरू हुनुहुन्छ, म तपाईँलाई हौसला दिन्छु। संसारमा धेरै प्रभुका दासहरू हुनुहुन्छ, उहाँहरूकोसँग म दाँच्दिनँ, तर मलाई प्रभुले एउटा कुरा मेरो जीवनमा गर्नुभएको छ। जब म पढाइमा त्यस्तो कमजोर हुने मान्छे, जब यो प्रभुको वचनलाई दावा गरेर जब मैले प्रार्थना गर्थेँ, तब बल्ल प्रभुले मेरो जीवनमा पढाइ सम्बन्धी एकदम राम्रो राम्रो मार्क्स मैले ल्याउन सकेँ। त्यो तपाईँलाई म एकछिनपछि बताउँदै बताउँदै जानेछु। यसै कारणले गर्दा हजुरहरूले प्रभुको वचनलाई दावा गर्न नछोड्नुहोस्। प्रभुको वचन त यस्तो पो वचन रहेछ क्या, यो वचनले चाहिँ हामीलाई है नहुनेबाट, जस्तो परमेश्वरले जब यो पृथ्वीलाई सृष्टि गर्नुभयो, यो पृथ्वीलाई भइरहेको पृथ्वीलाई बनाउनु भएको होइन, नभएको पृथ्वीलाई उहाँले फेरि अस्तित्वमा ल्याउनु भएको। यसै कारणले तपाईँमा त्यो किसिमको खुबी छैन, तपाईँको त्यो किसिमको तपाईँको दिमाग छैन भने प्रभुले त्यसलाई ल्याउन सक्नु हुँदो रहेछ। अस्तित्वमा ल्याउन सक्ने परमेश्वर हुनुहुन्छ भने आज तपाईँलाई पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई हौसला दिन चाहन्छु। म एउटा उदाहरणको एउटा पात्र हुँ। प्रभु यस्तो कमजोर व्यक्तिलाई पनि पढाइमा प्रभुले ट्यालेन्ट बनाउँदै लानुभयो। अनि यो भइसकेपछि चाहिँ अनि मेरो घर परिवारबाट विरोध आउन थाल्यो। उतातिर बुवा आमाहरू संस्थागत मण्डलीमा जानुहुन्थ्यो, म चाहिँ प्रभुको मण्डलीमा जान्थेँ। अनि प्रभु मण्डलीमा गइसकेपछि मलाई एकदम विरोध आउन थाल्यो। हो, मेरो वास्तविक जीवनको कहानी चाहिँ सबैले यहाँबाट सुन्नुभएको होस् भन्ने म चाहन्छु, किनभने यो मेरो ठुलो एउटा टर्निङ पोइन्ट थियो। मेरो एउटा ठुलो एउटा के भनौँ भुल गलत मैले मार्ग लिएको थिएँ। यो कुरा म सबैको सामु बताउन चाहन्छु। कृपया सबैले सुन्नुभएको छ? सुन्नुभएको छ हजुरहरूले?
हजुर,
हेलो,
हजुर भाइ,
सुनिरहेको छ।
त्यो मेरो
राम्रो सुनेछु।
माफ गर्नु होला, यहाँ मेरो फोन आएर डिस्टर्ब गरिरहेको छ। अनि मैले यहाँ बताउँदै थिएँ, मेरो बाबा आमाहरू चाहिँ यता संस्थागतमा जानुहुन्थ्यो, अनि यसरी म चाहिँ प्रभुको मण्डलीमा आउँथेँ। अनि यसरी आउँदाखेरि चाहिँ बाबा आमाहरूले एकदम विरोध गर्नुभयो मलाई, अनि एकदम गाली गर्नुभयो। मामा पनि संस्थागत मण्डलीको हेड पास्टर हुनुहुन्थ्यो, अनि उहाँहरूले आएर मलाई धम्की दिन थाल्नुभयो, अनि विभिन्न किसिमका मानसिक यातनाहरू दिन थाल्नुभयो। लास्टमा यति साह्रो हुन्थ्यो त्यतिखेर सबै अब प्रभुका दासहरू टिचर भएको हुनाले दिनभरि पढाउनुहुन्थ्यो। साँझपल्टी सेवा गरेर म घर फर्किँदाखेरि साँझको 8-9 बज्थ्यो। अनि 8-9 बज्दाखेरि म खाना खान थाल्थेँ। अनि बाबाले आमाले मलाई हप्काउन थाल्नुहुन्थ्यो, गाली गर्न थाल्नुहुन्थ्यो। अनि जहाँ गइरहेछ त्यहीँ जानु पर्दैन, जहाँ गइरहेछ त्यहीँ हिँड्नु पर्दैन। अनि मैले भन्थेँ, बाबा आमा हामीलाई रोग निको भयो त्यो एकदम राम्रो भयो, तर हामीले शिक्षालाई पनि खोज्नुपर्छ भन्ने कुरा मैले गर्थेँ। यहाँभन्दा मैले एक शब्द पनि बाबा आमालाई बोलिनँ। मैले यति कुरा जानेको थिएँ, मैले बाबा आमालाई जहिले नै आदर गर्नुपर्छ। म ठिक ठाउँमा छु, ठिक ठाउँमा छु भन्दैमा म जथाभावी बोल्नु हुँदैन, म ठिक ठाउँमा छु, यो कुरा चाहिँ मेरो जीवनले देखाउनुपर्छ भनेर जहिले पनि भन्थेँ। अनि यस पछाडि मलाई बाबा आमाले टर्चर दिन थाल्नुभयो, सङ्गतिमा नजा भनेर भन्न थाल्नुभयो। अनि त्यसै बाबा आमालाई खुसी बनाउनको लागि मैले फेरि के गर्थेँ भन्दाखेरि त्यहाँ एजी जुन संस्थागत मण्डलीमा दुई सिफ्ट राखेर सेवा हुन्थ्यो। अनि बिहान र बेलुका, बिहान चाहिँ म त्यही सिफ्टमा जान्थेँ, सङ्गति गर्थेँ। अनि त्यहीँबाट फेरि म प्रभुको मण्डलीमा आएर सङ्गति गर्थेँ। बुवा आमाको लागि उता संस्थागतमा पनि गएको छ भनेर पार्न खोजेर त्यता पनि जान्थेँ। अनि यसरी प्रभुको मण्डलीमा पनि जान्थेँ। अनि यसरी गइरहँदाखेरि चाहिँ के भयो भन्दाखेरि अनि यो धेरै दिनसम्म रहन सकेन। अनि त्यसपछि मेरो घर परिवारबाट धेरै विरोध आयो। अनि बाबाले लास्टमा मलाई 3वटा वार्निङ दिनुभयो। त्यतिखेर म 6-7 क्लासमा पढ्थेँ। त्यो वार्निङ के थियो भनेदेखि तैँले घर छोड्नुपर्छ पहिलो। दोस्रो कुरो त्यतिखेर बाबाले भन्नुभयो तँलाई म मेरो नागरिकता पनि दिन्न, मतलब वंशजको आधारमा नेपाली नागरिकता बन्छ, म तँलाई त्यो नागरिकता पनि दिन्न, अनि त्यसलाई खाने लाउने कुरा पनि म गर्दिनँ भनेर यो कुरा भनिसकेपछि मलाई ठुलो मेरो जीवनमा परिवर्तन भयो। मैले प्रभुको मण्डलीलाई छोड्नु पर्यो, म सङ्गतिविहीन भएँ। अनि मैले आज अनुभव गर्छु मेरो जीवनमा जब हामी सङ्गतिदेखि विहीन हुँदा रहेछौँ त्यहाँ चाहिँ बहुत शैतानको ठुलो हमला हुँदो रहेछ। हेर्नुहोस्, म बताउँछु आज खुलेर तपाईँको सामु, जब यसरी मैले प्रभुलाई छोडेँ अनि छोडिसकेपछि म सबैभन्दा नराम्रो मान्छे सुर्खेतमा भएँ। म एउटा ग्याङमा सामेल भएँ। त्यो ग्याङको नाम हो मङ्गोलियन ग्याङ हो।
अनि त्यो मङ्गोलियन ग्याङको म नै हेड थिएँ। मान्छेलाई कुट्नु, मान्छेलाई पिट्नु, मान्छेलाई अनि पिट्नु मेरो निम्ति केही जस्तो नलाग्ने भयो। पुलिस केसहरू कति भए भए भए। अनि त्यसपछि चाहिँ मलाई न त परमेश्वरको डर लाग्न थाल्यो त्यतिखेर, न त मलाई कसैको डर लाग्न थाल्यो। अनि सङ्गति छोडेको छु। अनि त्यसपछि गएर प्रभुका दासहरू आउनुहुन्छ भेट्न। त्यतिखेर चाहिँ म भयङ्कर नराम्रो भएँ, म गुन्डा बनेँ। अनि मैले एउटा टार्गेट पनि लिएँ, म चाहिँ सुर्खेतको सबैभन्दा ठुलो डन बन्छु भनिकन, किनभने मलाई मान्छेलाई कुट्नु र पिट्नु एउटा सामान्य लाग्थ्यो। खुकुरी र नाइन स्टिक मेरा झोलाहरूमा हुन्थे। अनि त्यसपछि चाहिँ मैले एकदम ग्याङ फाइटहरू कति भयो भयो। यस्तो प्रकारले मैले मेरो जीवनलाई चाहिँ मैले बिताउँदै बिताउँदै गएँ। पहिलाको अवस्थाभन्दा मेरो त झन् एकदम बिग्रिएर गयो। प्रभुको वचनले भन्छ नि, जब प्रभुलाई जस कसैले छोड्छ अनि छोडिसकेपछि अनि शैतानले चाहिँ आफ्नो पहिलाको ठाउँ खोज्दै घुमी हिँड्दै हिँड्छ। अनि त्यसपछि गएर उसले अरू 7वटा आत्मा लिएर आउँछ भनेर जसरी बाइबलले भन्छ, साँच्चै नै त्यसरी नै मेरो जीवन बित्दै गयो। 7वटा आत्मा आएको जस्तै भयो। मेरो हातको कान्छी औँला भाँचिएको छ, नाकको डाँडीहरू भाँचिएको छ, नाक भाँचिएको छ। अनि त्यसपछि गएर अहिले पनि मलाई समस्या पर्छ सास फेर्ने बेलामा, खुट्टा पनि भाँचिएको छ। यसले गर्दा यी सबै लडाइँहरूले यो मेरो यस्तो प्रकारले मेरो जीवन बित्यो। प्रभुलाई छोडेँ मैले। अनि मैले कराते पनि खेलेँ, करातेमा स्टेप ग्रिनसम्म म पुगेँ। अनि मलाई इन्टरनेसनल खेलाडी बन्ने मलाई ठुलो धोको भयो। त्यस पछाडि म उसु खेल्न थालेँ। उसुमा पनि मैले राम्रै प्रगति गरेँ। अनि यी सबै कुराहरू गर्दै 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 गएको थिएँ। अनि यस्तो ठुलो भयो झन् मैले त चाहिँ कस्तो हाम्रो चाहिँ ग्याङ फाइट मात्रै पढ्न थाल्यो। ग्याङ फाइट पढ्दाखेरि जीवन तलमाथि हुने ठुलो सम्भावना पनि हुन्थ्यो, किनभने त्यहाँ चाहिँ अब बडो ठुलो समस्या छ। म ती सबै कुराहरू भन्न पनि चाहन्न, किनभने ती कुराहरू मेरा विगतका दिनहरू भए। तर बहुत तितो अनुभव मैले जीवनमा गरेँ। अनि त्यसपछि गएर एकचोटिको कुरा मैले अस्ति पोर्चुगलमा पनि बताउँदाखेरि यो घटना मैले बताएको थिएँ, तर योभन्दा म अर्को घटना बताउन चाहन्छु, जुन घटनाले मेरो जीवनमा ठुलो ठुलो टर्निङ लिएर आयो, के अरे टर्निङ लिएर आयो मेरो जीवनमा। अनि यो कुराहरू भए, झगडाहरू कति भए। स्कुलमा पढ्दा पढ्दा मैले स्कुलका सरहरूलाई पनि मेरो आँखाको अगाडि नचाउँथेँ। स्कुलका सरहरूको सामु विद्यार्थी एउटा डराउनु पर्ने, विद्यार्थीको सामु सर डराउँथ्यो, सर डराउनुहुन्थ्यो, मलाई सोध्नुहुन्थ्यो सबै कुराहरू गर्न। यस्तो खालको मेरो जीवन झन् झन् भ्रष्ट भ्रष्ट भयो। अनि मैले नसाजन्य चिजहरू पनि खान थालेँ। मैले ब्राउन सुगर, हेरोइनहरू यी सब त लिएन नै लिएन, तर जुन मेरो अगाडि आयो त्यतिखेर मेरो सामु पाइने चिज मैले सबै चिज खाएँ, तर नसा चाहिँ मैले केही चिजको बसा लिइनँ। भनौँ लत त्यो बानी मैले केही चिजको बसा लिइनँ, तर खाना चाहिँ मैले सबै खाएँ, सबै खाएँ। यसैले गर्दा मेरो जीवन झन् झन् भ्रष्ट भयो। हिजो सेवा फर्केर आएर घरमा राति 8 बजीतिर खाना खाने बेलामा आमाले थर्काउनुहुन्थ्यो, तर जब म बिग्रेर हिँड्न थालेँ, बदनाम गर्न थालेँ, त्यसपछि गएर मेरो आमाले सम्झाउनु हुन थाल्नुभयो, तँलाई कसले सपर्ला, कसले सपर्ला। अनि मेरो जीवन यसरी नै अँध्यारोतिर डोरिँदै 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 गइरहेको थियो, डोरिँदै गइरहेको थियो। अब म तपाईँलाई यो कुरा बताउँदा गर्दाखेरि मण्डलीको कुरा पनि बताउन जरुरी छ। जगत प्रधान अङ्कलको घरमा सेवा सुरु हुन्थ्यो, त्यहाँबाट बजारमा सरेको थियो। बजारमा सर्दाखेरि चाहिँ जगत अङ्कल पनि उतातिर कहाँ जुम्लातिर आउनुभएको रहेछ आफ्नो जागिरको सिलसिलामा। त्यसपछि दाजु दान केसी अनि सुर्खेतमा आउनुभयो। अनि उहाँले चाहिँ मलाई एकचोटि भिजिट गर्न आउनुभयो है। अनि एकचोटि भिजिट गर्न आउँदाखेरि अनि उहाँलाई मैले धन्न पिटिनँ। मलाई आज बहुत लाज लाग्छ यी कुराहरू भन्दा, बडो आफूलाई शर्मिन्दित महसुस मैले गर्छु। अनि त्यो प्रभुका दासले आउनुभयो, सम्झाउनु भयो। अनि मैले उहाँलाई ठाडो जवाफ दिएँ। अनि मैले उहाँलाई पिट्नको निम्ति पनि धेरै, उहाँलाई त थाहा छैन, तर मैले एउटा भित्रबाट योजना बनाएँ, अबदेखि आयो भने फलाना आउनुभयो भनेदेखि मैले उहाँलाई कुटेर पठाउँछु। सायद त्यतिखेर मैले कुट्थेँ पनि होला, म त्यस्तै खालको थिएँ है। अनि यो कुराहरू मेरो जीवनमा झन् झन् नराम्रो भयो। त्यसै कारणले गर्दा अहिले मेरो आवाजले जतिले सुनिरहनु भएको छ, म हजुरहरूसँग हात जोडेर म निवेदन गर्छु, प्रभुलाई छोड्नु, प्रभुलाई भुल्नु यो सबैभन्दा जीवनमा सबैभन्दा तितो कुरा हो। सबैभन्दा ठुलो भुल यदि कसैले गर्छ भने त्यो भुल हो प्रभुलाई बिर्सनु, प्रभुको सङ्गतिलाई छोड्नु, प्रभुलाई नै छोडिदिनु। जुन तितो अनुभव मैले मेरो जीवनमा गरेँ।
अनि म तपाईँलाई यो कुरा बताउँछु, एक दिनको कुरा, जब ग्याङ ग्याङ फाइट भयो, एउटा ग्याङ एउटा गाउँमा म गएँ, एउटा गाउँमा हामी ग्याङहरू गइसकेपछि चाहिँ हामी सबै मङ्गोलियन ग्याङको टिम गइसकेपछि त्यो गाउँमा एकजना व्यक्तिलाई पिट्नु थियो। अनि त्यो पिट्नको निम्ति म सबैभन्दा पहिला घरभित्र पसेँ। अनि घरभित्र पस्दाखेरि त म छक परेँ। के छक परेँ भन्दाखेरि चाहिँ त्यो घरमा पस्दाखेरि चाहिँ जुडुवा रहेछन्, दुई भाइ रहेछन्, उस्ता उस्तै रहेछन्। अनि त्यो कसलाई पिट्ने म नै कन्फ्युज भएँ। तर सुरुमै हात एकजना परेको हुनाले मैले त्यसैलाई नै पिटेँ, यति साह्रो पिटेँ। अनि मलाई फेरि एउटा कस्तो थियो भन्दाखेरि चाहिँ कसैलाई मैले पिटेँ भने, मलाई उसलाई प्रहार गर्न सुरु गरेँ भने रगत चाहिँ एनी how बग्नु पर्थ्यो। शैतान चढेको होला सायद, अहिले आएर म त्यस्तो महसुस गर्छु। रगत जब निस्किन्थ्यो नि तब बल्ल मात्रै मलाई पिटेको जस्तो लाग्थ्यो क्या, नत्र भने पिटेकै जस्तो नलाग्ने। अनि त्यस बेला मैले रगत निस्कुन्जेल उसलाई पिट्दाखेरि मेरा सबै ग्याङका साथीहरू भागेर गएछन्। गाउँलेहरू आए, गाउँलेहरू आइसकेपछि अनि त्यसपछि चाहिँ म गाउँलेहरू आए अनि म गाउँलेहरूलाई छक्काएर भाग्न सफल भएँ। भागेर घरमा आएँ, घरमा आएर सुतेँ। प्रहरीहरू मलाई खोज्न आएका छन्। मेरो आमाले त भन्नुभयो, मेरो छोरा त आज लडाइँमा गएको छैन, राम्रै छ, घरमा सुतिरहेछ भन्नुभयो। प्रहरीहरू आएका छन्। अनि गाउँलेको एकजना दिदी आएर मलाई उहाँ मेरो आमालाई भन्नुभयो, तपाईँको छोरा लडाइँमा गएको छ अरे के, अनि तपाईँको छोरालाई पठाइदिनुहोस्, भगाउनुहोस् भनेर भनेपछि मलाई थाहा छैन त्यो प्रभुबाट हो या होइन, मलाई त्यो भने थाहा भएन। तर बस मलाई यति थाहा भयो, मलाई एक किसिमको डर आयो है। योभन्दा अगाडि पनि थुप्रै यस्ता घटना छन्, प्रहरीहरू समेतलाई हामीले थर्काएको है, प्रहरीहरू समेतलाई धम्की दिएको म मान्छे। तर त्यो दिन मेरो जीवनमा एक्कासी कहाँबाट डर आयो त्यो म भन्न सक्दिनँ, सायद प्रभुले ल्याउनु भएको थियो होला। अनि त्यसपछि म भागेँ, मेरो हजुरबुवाको घर धेरै टाढा पर्छ, म गएँ। अनि त्यस पछाडि मैले एउटा प्रार्थना गरेँ, हे ईश्वर, यदि तपाईँ हुनुहुन्छ भने मैले पहिला ग्रहण गरेको ईश्वर जसले मेरो जीवनमा केही परिवर्तन लिएर आउनुभएको थियो, म नबुझ्ने मान्छे बुझ्ने भएको थिएँ, पढ्न नजान्ने मान्छे जान्ने भएको थिएँ, त्यही ईश्वर जो हुनुहुन्छ भने तपाईँले यो केसलाई डिसमिस बनाइदिनुहोस् भनेर मैले प्रार्थना गरेँ त्यतिखेर। किनभने यदि यो केस डिसमिस भएन भने मेरो ज्यान तलमाथि हुनेवाला थियो, किनभने उनीहरूले त्यही ठाउँबाट भएर म स्कुल जानु पर्थ्यो, कलेज जानु पर्थ्यो, त्यस्तो खालको थियो। त्यो भइसकेपछि चाहिँ मैले यो प्रार्थना गरिसकेपछि अनि उनीहरूले मलाई बोलाए अनि एउटा वकिलहरू राखेर मिल्ने सहमति भयो। अनि मिल्ने सहमति भइसकेपछि चाहिँ अनि म गएँ। त्यस पछाडि चाहिँ अब मैले यहाँबाट एउटा चर्चको इतिहास बताउनुपर्छ। जगत प्रधान अङ्कलको घरबाट बजारमा चर्च सर्यो, बजारबाट फेरि त्यो फेरि हाम्रो घरमा चर्च सर्यो। हाम्रो घरमा फेरि कसरी सर्यो भन्दाखेरि चाहिँ म चाहिँ पहिला चर्चमा जान्थेँ। अनि त्यसरी दान दाजु चाहिँ दान केसी चाहिँ हाम्रो घरमा यसरी मलाई भेट्ने आइरहँदाखेरि मेरो बाबासँग परिचय भयो। अनि मेरो बाबासँग परिचय हुँदाखेरि चाहिँ त्यो रोजल्यान्ड बोर्डिङ स्कुल जुन चाहिँ थियो, त्यो बोर्डिङ स्कुल चाहिँ पहिला हाम्रो घरमा पनि सानो मोन्टेसरी जस्तै खोलेको थियो। अनि खोलेको हुँदाखेरि त्यो मोन्टेसरी खोलेको हुनाले चाहिँ जो भक्त कुमारी सुब्बा हुनुहुन्छ, अनि त्यो चाहिँ हाम्रो घरसँग परिचय थियो। अनि हाम्रो घरले चाहिँ एकदम भाडामा दिँदा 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 हत्तु भएको, कसैले पनि राम्रो घरसम्म नसम्हालेको हुनाले चाहिँ अनि हामीलाई अफर आयो। दान केसीले चाहिँ दाजुले चाहिँ उहाँले भन्नुभयो हामीलाई, तपाईँको घर भाडामा दिनुहोस्, हामी चर्च त्यहीँ हामी सञ्चालन गर्छौँ भनेपछि चाहिँ ठिकै छ नि त, हेरौँ न त सत्य यिनीहरूले भन्छन् के अरे कतिका राम्रो रहेछन् देखिहाल्छ नि भन्ने हिसाबले चेकिङ गर्ने हिसाबले चाहिँ बाबाले हुन्छ भनेर ओके गर्नुभयो। अनि सबै मण्डली चाहिँ हाम्रो घरमा सर्यो है। हाम्रो घरमा सरेपछि चाहिँ अब हाम्रो दुईवटा घर थियो। अनि वल्लो घरमा हामी बस्थ्यौँ, पल्लो घर उहाँलाई हामीले भाडामा दिएका थियौँ। अनि उहाँहरूले हामीलाई बोलाउन थाल्नुभयो। अनि त्यसपछि दान दाजुले पनि मलाई भेट्न अब नजिक भइसकेपछि उहाँले भेट्न थाल्नुभयो। अनि भेट्न थाल्दाखेरि चाहिँ उहाँले मलाई एकचोटि होल नाइट प्रार्थनामा बोलाउनु भयो। अनि म होल नाइट प्रार्थनामा गएँ। यतातिर मेरो केस डिसमिस भइसक्यो, त्यो ग्याङसँग मेरो मिलामतो भइसकेपछि अनि म चाहिँ उहाँले त्यसको लगत्तै उहाँले होल नाइटमा बोलाएपछि मैले त्यतिखेर प्रभुसँग प्रार्थना गरेँ, प्रभु मेरो जीवनमा मैले यो प्रार्थना गरेको थिएँ, सुन्नुभएको थियो है भन्ने हिसाबले म चर्चमा प्रार्थना गर्न गएको। अनि त्यो होल नाइट प्रार्थनाले चाहिँ मेरो जीवनमा बहुत परिवर्तन लिएर आयो, जो म कल्पना पनि गर्न सक्दिनँ है। जो तपाईँलाई मैले मेरो जीवनमा कस्तो प्रकारको बदलाव लिएर आयो भन्ने कुरा म तपाईँलाई भन्दाखेरि मलाई लाग्छ यो शब्दको अभाव भयो कि क्या हो, प्रभुले गर्नुभएको कामलाई मैले अझै हल्का रूपमा भने कि क्या हो जस्तो मलाई लाग्छ। अनि त्यो दिन जब होल नाइटमा बस्यो, सबैजना होल नाइटमा बस्नुभएको थियो, कोही झुबु झुबु झुल्नु भएको थियो, तर म झुलिनँ, म एकदम बसिरहेँ।
वचन पनि मैले त्यतिखेर के सुने थाहा छैन, तर म त्यो घुँडा टेकेर प्रार्थना गर्दाखेरि अरूले गरेको प्रार्थनामा आमेन भन्थेँ, बस त्यस आमेन बा भन्यो। त्यतिखेर मैले पनि प्रार्थना गरिनँ, अरूले भनेको कुरामा मैले आमेन मात्रै भनिदिएको हो, तर मेरो जीवनमा त्यसले चाहिँ परिवर्तन लिएर आयो। भोलिपल्ट मैले दान केसी दाजुलाई सबै कुरा मैले भनेँ, मेरो जीवनमा यस्तो यस्तो भयो, प्रभुलाई मैले ग्रहण गरेँ, मेरो जीवनमा बाबा आमाको कारणले गर्दा ब्याग भएँ, अनि यसरी चाहिँ अनि म भयो भनेर भनिसकेपछि चाहिँ अनि दाजुले तिमीले पश्चाताप गर, भुलहरू मानिलिऊ, अनि त्यसपछि ल ठिक छ सङ्गतिमा लागिरहनु भनेर भन्नुभएपछि मैले पश्चाताप गरेर सङ्गतिमा लाग्न सुरु गरेँ। अब म यहाँ एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो आमा बुवाहरू पहिला अर्को झुन्डमा सङ्गति जानुहुन्थ्यो। पछि चाहिँ जब हाम्रो घरमा प्रभुको मण्डली सर्यो, सर्दाखेरि चाहिँ पछि बाबा प्रभुको मण्डलीमा जान सुरु गर्नुभएछ। अनि जाँदै गर्दाखेरि उहाँले बुझेपछि होइन मेरो छोरालाई त नजा भनेर मैले गलत पो गरेको रहेछु भनेर पछि पो उहाँले भन्नुहुँदो रहेछ। अनि यसरी गर्दा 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 अनि यसरी अनि बुवा अनि हजुरआमा, आमा, दुईवटा बहिनीहरू चर्चमा जान थालिसकेपछि चाहिँ अनि त्यसपछि म पनि सँगसँगै यसरी है यो पश्चाताप वान लाइटद्वारा मेरो जीवनमा परिवर्तन आयो। अनि यसरी म सङ्गतिमा जान थालेँ। अब यसरी सङ्गतिमा गइरहेकोपछि फेरि मेरो जीवनमा बदलाव आउन थाल्यो। जुन साथीका ग्याङहरू थिए ती ग्याङहरूबाट मैले अनि राजीनामा दिएँ। अनि उनीहरूले ट्र्याक्स वितरण गर्न थाले। अनि एक किसिमको के हो भन्दाखेरि चाहिँ सानैदेखि मैले अघि नै बताइसकेँ मेरो प्रविधि कस्तो थियो भन्दाखेरि कसैलाई नपिराउने, कसैलाई भुल नगर्ने त्यस्तो मान्छे थिएँ। तर जब प्रभुदेखि ब्याग भए त्यो टोटल्ली फेरि एकदम अरूलाई पिराउने, अरूलाई चिराउने टाइपको मैले काम गर्न थालेँ। तर जब फेरि पश्चाताप गरेर आएँ, मलाई एक किसिमको सामाजिक भावना मेरो मनमा जागेर आयो। मैले एक किसिमको सामाजिक काम गर्नुपर्छ र समाजमा टुहुरा टुहुरीहरूलाई, समाजमा भएका सबै कुराहरूलाई अब मैले चाहिँ एउटा सामाजिक कामप्रति मेरो साह्रै रुचि बढेर आएपछि मेरो पढाइलाई पनि मैले कम्प्लिट गर्न सुरु गरेँ। अनि यसरी म 8 क्लासमा पढ्दै पढ्दै गइसकेपछि चाहिँ अनि सङ्गतिमा पनि लाग्न थालेँ। त्यतिखेर दाजु दान, म अहिले उहाँलाई धन्यवाद चढाउन चाहन्छु, किनभने उहाँले प्रभुमा मलाई बनाउन ठुलो उहाँले हेल्प गर्नुभयो र यसरी सङ्गति उहाँसँग लिइसकेपछि मेरो जीवनमा धेरै परिवर्तन आयो। अनि मलाई ग्याङबाट मैले छुटेँ। मलाई एउटा ठुलो डर थियो, मैले जतिलाई पिटेको छु तिनीहरूले त प्रभुलाई मैले पश्चाताप गरिसकेपछि त मलाई पिट्छन्, अनि मलाई पिटेपछि मैले के गर्ने, हात छोड्न त मिल्दैन, मलाई ठुलो डर थियो। तर प्रभुलाई धन्यवाद होस्, अहिलेसम्म मैले कसैको हातबाट कसैले मलाई यसले पिट्यो रिस फर्काउँ भनेर कोही पनि मलाई फर्काउन आएनन्। मैले लडाइँमाथि त्यहाँबाट मलाई छोड्यो। आजभोलि लड्नु डर लाग्छ। पहिला मान्छेलाई काट्नु अनि मान्छेलाई पिट्नु, मैले कसैलाई त काट्न त काटिनँ, तर मैले तरवा के अरे खुकुरी प्रहार गरेँ, नानी स्टिकले कतिलाई पिटेँ, कतिका शरीरबाट खुनहरू बगाएँ। खुन बगाउनु मलाई केही जस्तो लाग्दैन थियो, तर आज किन लड्नु भनेपछि पहिले आँक्ला कामिहाल्छ, सायद यो प्रभुबाटको होला। अनि यो कुराहरू भइसकेपछि अनि त्यसपछि गएर म सङ्गतिमा लाग्दै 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 जान थालेँ। मेरो सामाजिक भावना थियो। अनि मैले एसएलसी पास पनि गरेँ। अनि एसएलसी पास गरेपछि अनि मलाई सायद यो दान दाजुको सङ्गतमा लाग्दाखेरि होला, किनभने उहाँ प्रभुको फुल टाइमर सेवक हुनुहुन्थ्यो, उहाँसँग लाग्दाखेरि अरे उहाँले पनि त एउटा सामाजिकै काम गर्नुभएको छ, सुसमाचार प्रचार गर्नुहुन्छ, प्रभुलाई ग्रहण गराउनुहुन्छ, ग्रहण गराएपछि रक्सी त छोड्छ नि त्यो मान्छेले, झगडा गर्न त छोड्छ नि, यो पनि त एउटा सामाजिक काम हो भन्ने कुरा लाग्थ्यो, राम्रो काम लाग्थ्यो। अनि यो कुराहरू भइसकेपछि दाजुसँगै म सङ्गतिमा यताउता हिँड्न थालेँ। अनि मैले एसएलसी पास गरेपछि मैले के विषय लिने है भन्ने कुरा भयो, किनभने मैले अघि नै तपाईँलाई मैले बताइसकेको छु, म पढाइमा एकदम कमजोर थिएँ। एसएलसी चाहिँ एकदम राम्रो डिभिजनमा मैले पास गरेँ, किनभने मैले झन् जति मैले हाई लेभलमा जान थालेँ उति मैले याकुबको किताब 1 अध्यायको 5 पदलाई दावा गर्थेँ। अनि त्यति नै म पढाइमा टप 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 हुँदै हुँदै आएँ। राम्रो यसको डिभिजन लिएर आएर मैले चाहिँ लिएर आएर मैले चाहिँ एसएलसी पास गरेपछि अब के बन्ने भन्दाखेरि चाहिँ अब म मेडिकल लाइन जान्छु। मेडिकल लाइन पढेपछि चाहिँ अब मैले चाहिँ अब सबै समाजमा भएका सबैलाई सेवा पनि गर्छु, प्रभुको वचन पनि प्रचार हुन्छ, दुईवटा काम हुन्छ भन्ने हिसाबले अनि यसरी मैले मेडिकल फिल्डतिर गएँ। अनि मेडिकल फिल्डकोतिर जाँदा जाँदा लगभग त्यसको आधामा पुग्दाखेरि फर्स्ट इयर सक्दाखेरि मैले प्रभुबाट कलिङ पाएँ। कलिङ पाउँदाखेरि चाहिँ कलिङ चाहिँ मैले यो रोमीको किताब 12 अध्यायको यहाँ रोमीको किताब 12 अध्यायको मैले 11 माफ गर्नुहोस् 11 पद मैले पाएँ। यहाँ बताएको छ, प्रयत्न गर्नमा अल्छे नहो, आत्मामा जोसिलो हो, प्रभुको सेवा गरिरह भन्ने मैले वचन पाएँ। अनि यो वचन मैले पाइसकेपछि अनि मैले किनभने मैले मेरो 3 वर्षको कोर्स थियो, फर्स्ट इयर सकेपछि मैले यो वचन पाइसकेपछि मैले सबैलाई देखाएँ। अनि मैले यहाँ सबैको सामु भन्नुपर्छ, हाम्रो नेपाल भनेको पुरुष प्रधान समाज हो, विशेष गरी पश्चिमी मुलुक, यो विशेष गरी पश्चिमी यो भूभाग जुन पनि छ, यो भनेको चाहिँ एकदम यो के भन्छ पुरुष प्रधान समाजले हाबी भएको ठाउँ हो। यसै कारणले गर्दा मेरो समाज, मेरो घरमा बडो ठुलो समस्या भयो। किन भन्दाखेरि अब म सेवा गर्न निस्किनु पर्ने मैले वचन पाएपछि मेरो बाबाले भन्नुभयो, होइन होइन, तैँले त प्रभुको फुल टाइम सेवकाई होइन, पार्ट टाइम सेवा गर्नुपर्छ, जिम्मेवारीको रूपमा गर्नुपर्छ। अनि बहिनीहरूले पनि कराउन थाले, होइन दादा, तपाईँले त पार्ट टाइम सेवा गर्नुपर्छ। तर मलाई प्रभुले वचन दिइसक्नु भएको थियो। अनि मैले यति भने, मैले घर परिवारमा मलाई प्रभुले वचन दिनुभएको छ, त्यो म जान्दिनँ। अनि भनिसकेपछि अनि त्यसपछि गएर सबै प्रभुका दासहरूलाई सोधेपछि प्रभुका दासहरूले मलाई के भन्नुभयो भने, अब यत्तिकै पढ्दा पढ्दै बिचमा छोडेर तिमी सेवामा निस्क्यौ भने पढ्नमा नजान्ने जस्तो देखिन्छ, पढ्न नसकेर अनि सेवा गर्न प्रभुको घरमा खाना आयो भन्ने जस्तो देखिन्छ, त्यसै कारणले त पहिला पढाइ कम्प्लिट गर भनेर भनिसकेपछि अनि मैले पढ्न थालेँ, सेवकाई गर्ने कुरा छोडिदिएँ मैले। अनि पढ्न थालेँ। अनि मेरो पढाइमा यति साह्रो रुचि हुन थाल्यो, जबकि मैले चाहिँ डेभिडसन र म्याक्लोड्स जस्ता यस्ता डक्टरहरूले पढ्ने किताबहरू मैले मेरो लेभलमा राखेर म आफूले पढ्थेँ। पढाइ सम्बन्धी झन् मेरो इन्ट्रेस्ट बढेर जान थाल्यो। अनि मैले जब प्रोफेसनल डिग्री इन मेडिकल साइन्समा चाहिँ मैले डिस्टिङसन ल्याएर टप गरेँ। जब टप गरेँ, हिजोको त्यो कमजोर विद्यार्थी अहिले डिस्टिङसन लिएर आएर टप गर्ने भनेपछि त अब मलाई झन् रुचि लाग्यो। मेरो जीवनमा एउटै मान्छे लक्ष्य अब म गर्न थालेँ। मैले त प्रभुको त्यतिखेरसम्म मैले प्रभुको सेवा गर्ने कुरा बिर्सेछु। अनि म अब के गर्छु, अब म स्टुडेन्ट भिसा बनाउँछु। स्टुडेन्ट भिसा बनाएर कि चाइना जान्छु कि भने लन्डन जान्छु। लन्डन गएर म स्टुडेन्ट भिसामा त्यहाँ पढेर म एकदम डक्टर बन्छु। मेरो जीवनमा दुईवटा लक्ष्य फेरि मैले बनाउन थालेँ। त्यो चाहिँ के थियो भन्दाखेरि पेडियाट्रिसियन र गाइनेकोलोजिस्ट बन्ने ठुलो मैले लक्ष्य राखेँ। अनि त्यसपछि मैले म बाबालाई भने, बाबा मलाई चाहिँ अब पढाइदिनुहोस्, मेरो सबै भएको सम्पत्तिहरूलाई बेचिदिनुहोस्, मलाई केही चाहिँदैन। अनि पढ्ने मलाई इन्ट्रेस्ट भयो, अनि पढ्नतिर म लागेँ। कृपया तपाईँको जति म्युट छ, के अरे म्युटमा राखिदिनु होला। अनि यो भइसकेपछि चाहिँ मलाई पढ्नमा इन्ट्रेस्ट भयो। जब म पासपोर्ट बनाएँ, भोलि काठमाडौँ गएर अब भिसा एप्लाई गर्न जान्छु भनेर भनेपछि प्रभुले मलाई फेरि उहाँको सेवकाईको निम्ति कलिङ दिनुभयो, फेरि कलिङ दिनुभयो। अनि वचन दिइसकेपछि अनि त्यस पछाडि फेरि प्रभुसँग मैले प्रश्न गर्न थालेँ, प्रभु म त घरको एउटा छोरा हो नि त, मेरा बाबा आमा केही भइसकेपछि मैले के गर्नु, मेरा बहिनीहरू विवाह गरेर अरूसँग जान्छन्, आखिर बाबा आमालाई स्याहार्ने त सम्हाल्ने त छोरा त हो, म एक्लै छु, के अर्को भाइ भइदिएको भए पनि सेवा गर्नु न त हो भनेर आँट गर्नुहुन्थ्यो। तर त्यो आँट पनि त गर्नु अब सकिँदैन। अनि यस किसिमले मेरो जीवनमा ठुलो हलचल आयो। अनि म काठमाडौँ पनि गइनँ, भिसा अझै पनि मैले रिन्यू गरेको छैन, त्यत्तिको त्यत्तिकै छ। अनि मैले त्यत्तिकै भिसा राखिसकेपछि अनि प्रभुले मलाई वचन दिनुभयो। अनि मैले भने, प्रभु मेरो बाबुआमाको मैले के के गरिदिनुपर्छ है भन्दाखेरि प्रभुको वचनबाट मैले यहाँबाट एउटा कुरा बुझेँ। दोस्रो कोरिन्थीको किताब 12 अध्यायको 14 पदमा लेखेको छ, म सर्टकटमा पढिदिन्छु यहाँ तलतिर। दोस्रो कोरिन्थी 12 अध्यायको 14 पदमा लेखेको छ, किनकि छोराछोरीले बाबु आमाका निम्ति जोहो गर्नु पर्दैन, तर बाबु आमाले छोराछोरीको निम्ति जोहो गर्नुपर्छ भनेर भनेपछि त अलिकति क्लियर भयो, होइन प्रभुको सेवकाई गर्नै पर्छ कि क्या हो भन्ने कुरा मेरो मनमा लाग्यो। त्यसपछि प्रभुलाई मैले प्रश्न गरिनँ, प्रभुलाई मैले यति भने, प्रभु तपाईँको आत्माबाटको हो भने स्वतन्त्रता सबैलाई मिल्छ। अनि मेरो बाबुआमाको चाहना, यो छोराले मलाई पाल्ला, यो छोराले चाहिँ मलाई हुर्काउला, बुढेसकालमा सहारा देला भनेर चाहिँ। अनि त्यसपछि चाहिँ अनि बाबा आमाले चाहिँ भन्नुहुन्थ्यो मलाई, तैँलाई यस्तो जन्माउनुको कारण त्यो थियो। अनि मैले भन्थेँ, बाबा आमा तपाईँले त म छोरो जन्मेर पो यसरी तपाईँले अनि आशा गर्नुभयो, कति संसारमा जसका छोरै छैनन्, छोरी छोरीहरू छन् त, उनीहरूले त के आशा गर्लान् त, तपाईँ त प्रभुलाई पाएको मान्छे। मैले बाबालाई उत्तर त दिएन, तर मेरो मनले चाहिँ त्यस्तो सोच्थ्यो। यसै कारणले गर्दा छोरै हुनुपर्छ, छोरै हुनुपर्छ तपाईँले भन्नुभएको छ भनेर मैले यसरी जब प्रार्थना गर्दै गर्दै गएको थिएँ, अनि प्रभुको वचनले रोमी 8 अध्यायको 28 पदले मलाई अझ क्लियर बनायो कि मैले प्रभुको सेवकाई गर्नै पर्ने रहेछ। हेर्नुहोस् त कस्तो प्रभुको वचन। अनि यहाँ प्रभुको वचन यहाँ यस्तो भनेको छ, रोमी 8 अध्यायको 28 पदमा पढिदिँदैछु। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ भनेर यो कुरा भन्यो। अब दोस्रो खण्ड, उनीहरूका निम्ति पनि भलाइ गर्दो रहेछ जो उहाँका मनसायहरू अनुसार बोलाएका छन्। उहाँले त मलाई सेवकाईमा उहाँ बोलाउनु त उहाँको मनसाय रहेछ। अनि उहाँले मलाई सेवकाईमा बोलाउनु चाहिँ उहाँको मन चाह्यो भने मेरो बाबुआमालाई पाल्न त उहाँले पो पाल्नु हुँदो रहेछ, मेरो बाबुआमालाई स्याहार सुसार गर्नु त उहाँले पो गर्नु हुँदो रहेछ, सबै कुरा मिलेर भलाइमा पर्नु त हुँदो रहेछ भनेपछि म ढुक्क भएँ। अनि ढुक्क भइसकेपछि 2008मा चाहिँ म प्रभुको घरमा आएँ र 2008 सालदेखि लिएर म प्रभुको सेवकाई यसरी गर्दै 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 आएँ। 2008मा म सुर्खेतमा भएँ। अनि सुर्खेतमा 2008मा त्यहाँ बसिसकेपछि 2009मा म अलिकति यसको पृष्ठभूमिलाई पनि जोड्नुपर्छ। 2008देखि लिएर 2009सँग ब्रदर दान केसीसँग बसेर मैले सेवकाई गर्दै गर्दै रहेँ। अनि 2009मा म यहाँ जुम्लामा आएँ। माफ गर्नुहोस्, समय अलिक धेरै लिएँ कि क्या हो है, मलाई सङ्केत गर्नु होला, यदि समय बढी भयो भने मलाई सङ्केत गरिदिनुहोस्। म जुम्लामा चाहिँ त्यसरी आइसकेपछि 2009मा आएँ। म यहाँ आउनुमा चाहिँ एउटा अलिकति कस्तो घटना छ भन्दाखेरि यहाँ दुई तिनजना विश्वासीले प्रभुलाई ग्रहण गरेका छन् थिए त्यतिखेर, जो चाहिँ हामीले सुर्खेतबाटै भिजिट हामीले दिन्थ्यौँ। त्यो भनेको जुम्लामा जो हाल मण्डली स्थापना भएको छ यहाँबाट ठ्याक्कै 1-1.5 दिन जति लाग्छ हिँडेर जानु। त्यहाँ चाहिँ मण्डली के मतलब त्यहाँ चाहिँ दुई तिनजना विश्वासीहरू थिए है। यसरी हामीले भिजिट त्यहाँ गर्ने गर्थ्यौँ, तर जुम्ला बजारमा भने भएको थिएन। अहिले यसको पृष्ठभूमिलाई चाहिँ किन मैले जोड्नु पर्यो भन्दाखेरि चाहिँ जो अहिले युके बेरेकामा सेवा गर्नुहुन्छ प्रभुका दास मामा दानियल केसी, उहाँको आफन्त यहाँ जुम्लामा हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ राजु केसी हो, सायद कतिले चिन्नुहुन्छ होला। अनि उहाँ राजु केसी ब्रदरको यहाँ जुम्लामा घर, अनि यहाँ पनि मण्डली रहेछ, अनि नेपालगञ्जमा पनि मण्डली रहेछ। अनि उहाँ त्यो ब्रदर राजु केसीको चाहिँ यसरी युकेमा हुनुभएको मामासँग उहाँको जोइन्ट मतलब कन्ट्याक्ट भएर अनि उहाँ प्रभुको मण्डलीमा यसरी कन्भर्ट हुन चाहेको हुनाले चाहिँ अनि यसरी तत्काल म फेरि प्लेनको माध्यमद्वारा जुम्लामा आउनु पर्यो। अनि यहाँ आइसकेपछि जुन मण्डलीमा उहाँले राजु केसीले सेवा गर्नुहुन्थ्यो लगभग 50-60जना जति थिए। अनि एक दिन म यहाँ आइसकेपछि उहाँहरूसँग 50-60जना जतिको बिचमा मैले सेवा गरेँ। अर्कोचोटिबाट त फेरि यहाँ कोही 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 आउनु भएन, म मात्रै भएँ। एकजना रेणु भन्ने बहिनी हुनुहुन्थ्यो, रेणु बुढा थियो कि जो नेपालगञ्जको हुनुहुन्थ्यो, जुम्लामा बसेर उहाँ एनएफमा काम गर्नुहुन्थ्यो। अनि उहाँ अनि म बसेर चाहिँ हामीले यहाँ सेवा गर्न थाल्यौँ। 2008मा के अरे 2009मा म जुम्लामा आएँ। अब यहाँ जुम्लामा आइसकेपछि 50-60जना जति थिए। अनि तिनीहरू अर्कोचोटिबाट त एउटा बिलिभर्स चर्चकाहरूले सबैलाई पास्टरसहित किनेर लगेको रहेछ। अर्को शनिबारबाट कोही पनि आएन सिवाय त्यो बहिनी मात्रै। त्यो बहिनी पनि कसरी आएकी हुन् भन्दाखेरि त्यो राजु ब्रदरको बहिनी भएको हुनाले चाहिँ उनी आएको। अब राजु ब्रदर त्यतिखेर चाहिँ नेपालमा हुनुहुन्थ्यो अनि म चाहिँ यहाँ जुम्लामा आएको थिएँ। एउटा सानो कोठा थियो। सानो कोठा भनेको चाहिँ अब तपाईँलाई कसरी बुझाउँ भन्दाखेरि सानो कोठा, एउटा सानो भेन्टिलेसनवाला भेन्टिलेसन थियो। अनि त्यहाँ चाहिँ भकारीहरू थियो। अनि त्यही भकारी काठको बनाएको भकारी थियो, त्यो भकारीमाथि सुत्नु पर्थ्यो। त्यो एकजना मात्रै तल बस्न मिल्थ्यो। अनि त्यो सानो कोठामा चाहिँ हामीले सेवा गर्थ्यौँ। लगभग त्यसको लगभग 500-100 मिटर तल पछाडि चाहिँ लगभग 150-200 मिटर तल एउटा छुट्टै भट्टी पसल थियो एउटा। अनि त्यहाँ चाहिँ हामीले सेवा गर्नु पर्थ्यो। अनि त्यो भट्टी पसलको वरिपरि कुनै पनि त्यहाँ के थिएनन् भन्दाखेरि चाहिँ अनि त्यो भट्टीको वरिपरि कुनै पनि घरहरू थिएनन्। हप्ताभरि अनि 6 दिनसम्म उनीहरूले भट्टी पसल गर्थे। अनि 7 दिनमा चाहिँ हामीले भनेर हामीले त्यहाँ चाहिँ के गर्थ्यौँ, सेवा गर्थ्यौँ। बिहान जान्थे, सबै चुरोटका ठुटाहरू बढाल्थ्यौँ। अनि बोतलहरू त्यो पिएका बियरका बोतलहरू साइड लगाउनु फाल्ने, अनि त्यहाँ सरसफाइ गरेर त्यही ठाउँ हामीले सेवा गर्थ्यौँ। लगभग यस्तो सेवाका हामीले 6-7 महिना त्यस ठाउँमा गऱ्यौँ। यसरी गर्दा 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 त्यो बहिनी र म मात्रै छौँ। ऊ पनि जवान मान्छे, म पनि जवान मान्छे। मलाई कति गाह्रो भएको थियो होला त्यतिखेर। त्यतिखेर चाहिँ त्यो चाहिँ कस्तो थियो भन्दाखेरि त्यो सेवा गर्ने कोठा त्यो मेन ढोका खोलेर भित्रको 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 भित्रपट्टि गएर हामीले सेवा गर्नुपर्थ्यो। एउटा भित्रपट्टि थियो। अनि एउटा दुईजना केटाकेटी अनि एउटा भित्र जान्छन्। अनि भित्र गएर लगभग भित्र गएको 2 घन्टा पछाडि बाहिर निस्किन्छन्। भनेपछि एउटा समाजले कस्तो सोच्छ होला है, त्यो हामीले कल्पना गर्न सक्छौँ। यसै कारण त मलाई बडो गाह्रो भयो त्यतिखेर सेवा गर्न। हे प्रभु, कोही न कोहीले तपाईँलाई चिनेको भए हुन्थ्यो नि भन्ने भएपछि अनि यो काम चाहिँ हामीले लगभग 6 महिनासम्म सङ्गति गर्दै रह्यौँ। अनि गर्दै यस ठाउँमा जब म आएँ, यस ठाउँमा भाषाको पनि समस्या हुन थाल्यो, एकदम बडो ठुलो, किनभने यस ठाउँको भाषा अलि अर्कै भाषा छ। मलाई भाषाको पनि प्रब्लम हुन थाल्यो। अनि त्यसपछि चाहिँ विश्वासी पनि नभएको।
त्यो बहिनीले चढाउने केवल 20 रुपियाँ मात्रै चढाउँथ्यो। त्यो 20 रुपियाँ त एउटा चाउचाउको पनि आउँदैन थियो। अनि धन्न राजु ब्रदरको घरमा मैले खाना खानु पर्थ्यो। लगभग राजु ब्रदरको घरमा लगभग मैले 4 महिनासम्म खाना खाइसकेपछि लास्टमा गएर त्यहाँबाट त्यो घरको एकजना दिदीले पनि अब तिमीहरू खाना खान नआऊ भनेर भन्नुभयो। खाना खान नआऊ भनेर भनिसकेपछि अनि त्यसपछि गएर म त्यस ठाउँमा जान सकिनँ। अनि खाना खान त्यस ठाउँमा जान सकिनँ किनभने नआऊ भन्नुभएको थियो। अनि मैले एक दुई दिन त्यस ठाउँमा भोकै बस्नु पर्यो, किनभने 20 रुपियाँ भाडा उठ्थ्यो, के अरे 20 रुपियाँ भेटी उठ्थ्यो। त्यो 20 रुपियाँ भेटीले अब के नै मेरो जीविकोपार्जन मैले गर्न सक्थेँ र, चाउचाउ त आउँदैन थियो। अनि त्यसै पानीको भरमा छाक मैले टारेँ। अनि यी सबै कुराहरू भइसकेपछि अनि त्यसपछि चाहिँ मैले यो कुरा कसैलाई पनि भनेन। अनि ब्रदर राजुले थाहा पाउनु भएछ बहिनीले खाना खान नआउनु भनेर भन्ने कुरा। अनि उहाँले मलाई भन्नुभयो के बहिनीले त तपाईँलाई खाना खान नआउनु भनेर भन्नुभएको छ भनेर भन्दाखेरि मैले भने उहाँलाई, तपाईँको बहिनीले चाहिँ तपाईँलाई सबै कुरा भन्ने मिल्छ, के तपाईँको बहिनी मेरो दिदी होइन, के दिदीले आफ्नो भाइलाई भन्न मिल्दैन भनेर मैले भने। त्यति मात्र भने मैले, उहाँले मलाई खाना आउनु भएन भनेर भनिनँ, मैले अपशब्द बोलिनँ, केही पनि गरिनँ। अनि त्यसपछि गएर 2-3 दिन भोकै भइसकेपछि अचानक कहाँबाट मलाई फोन आयो। अनि फोन आउँदाखेरि चाहिँ त्यो चाहिँ मेरो अङ्कलले फोन गरेको रहेछ। मैले कहिले पनि उहाँलाई चिनेको थिइनँ। उहाँ जुम्लामा आउनुभएको रहेछ। अनि जुम्लामा आइसकेपछि अनि त्यहाँ जुम्लामा चाहिँ उहाँले आफै श्रीमती पनि लिएर आउनु भएको रहेछ। यद्यपि मेरो उहाँ अङ्कल तर मभन्दा सानो उमेरको हुनुहुन्थ्यो। अनि उहाँसँग मैले लगभग 1 महिना खाना खान थालेँ। उहाँको पनि श्रीमती भएको हुनाले खाना जान आउने भएको, खानाको निम्ति जान आउने गर्ने भएको हुनाले अलिकति शङ्का लिन्छन् कि अब भन्ने मलाई डर भयो, किनभने अङ्कलको ड्युटी हुन्थ्यो, ड्युटी सकेपछि मात्र आउनुहुन्थ्यो। म कहिले ड्युटीभन्दा अगाडि जानु पर्थ्यो, खाना त्यतिखेर पाक्थ्यो। त्यसो भएको हुनाले मैले त्यहाँबाट पनि खाना नखाने भएपछि अनि त्यस पछाडि म आफैले खाना बनाउनु पर्यो। जीवनमा कहिले पनि आफैले मैले खाना बनाउन न बनाएको थिएँ न बनाउन जानेको थिएँ। अनि त्यसपछि सबैले गर्नु पर्यो। अनि पछि मेरो घरबेटीलाई भने, मैले अघि नै बताइसकेको छु, एउटा सानो कोचोमा म बस्नु पर्थ्यो भकारी माथि, त्यो पनि अर्कैको। अनि त्यसपछि गएर त्यहाँ तलपट्टि न प्रार्थना गर्ने जग्गा थियो, दुईजना कोठामा आयो भनेपछि कोठै भरिने त्यस्तो खालको जग्गा भनेपछि कति सानो थियो होला, कल्पना गर्नुहोस्। अनि म त्यहीँ घुँडा टेकेर प्रार्थना गर्थेँ। अनि प्रार्थना गरिसकेपछि के भयो भनेदेखि चाहिँ अनि मैले चाहिँ त्यस्तो घरमा खाना बनाउने भएँ। मैले घरबेटीलाई भने, दिदी तपाईँले चाहिँ मेरो निम्ति किचन बनाइदिनुहोस् भनिसकेपछि त्यो दिदीले गोठ देखाउनु भयो, गाई गोरु राख्ने गोठ देखाउनु भयो। अनि त्यो गोठमा गएँ। खाना बनाउनु मलाई कहिले पनि आउँदैन, दाउरा बाल्न आउँदैन, बनाएको थिएँ ग्यास मात्रै बाल्न आउने। त्यसै कारणले गर्दा म सबै मेरा सङ्गी, मेरा भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, सबै कुरा सिक्नुपर्ने रहेछ हामीले समयमै, कहाँ के कस्तो ठाउँमा जानुपर्ने, के गर्नुपर्ने हो, सबै कुरा काम लाग्ने रहेछ। अनि त्यो कुराहरू भइसकेपछि म गएँ, अनि त्यो गोठको सबै फोहोर मैलाहरू सोरेँ। अनि त्यसपछि त्यहाँ मैले दाउरा बाल्न सुरु गरेँ। मैले सोचेँ अब आज पहिलोचोटि खाना बनाउँदैछु, मलाई केराउको दाल साह्रै मनपर्ने, अब त्यो केराउ आज बनाउँछु भनेर केराउ लगेर गएँ। त्यसलाई पहिल्यै भिजाउनु पर्ने रहेछ, थाहा भएन। अनि सिधै चिसो पानीमा भिजाएर सिटी लगाउन थालेँ। 25 सिटी लाग्यो तर खाना पाकेन। अनि त्यसपछि गएर बडो गाह्रो भयो, किनभने दाउरा फुक्नु पर्थ्यो, दाउरा काँचो रहेछ, फु गरेर फुक्यो, सासभरि त्यहीँ सकिने रहेछ, धुवाँहरू आउने रहेछ, सास लिने बेला सबै धुवाँहरू भित्र जाने रहेछ। खोक्दै त्यो गोठबाट बाहिर निस्किन्थे, किनभने गोठबाट बाहिर हावा जाने, त्यो धुवाँ जाने ठाउँै थिएन। पुरा गोठै एउटा असुरी ग्यास सरेको जस्तो हुन्थ्यो। त्यस्तो प्रकारले मैले अनि गरेँ, अनि फु गर्थेँ। अनि त्यस्तो गरेपछि ए दाउरा बाल्नको निम्ति अरू चिज चाहिने रहेछ। पछि फोन गरेर आमासँग सिकाइ मागेँ दाउरा कसरी बाल्छन् भनेर। अनि म अलिकति हेल्थ पर्सन भएको हुनाले अब भाँडाकुँडालाई पनि एकदम राम्रो राख्न थालेँ। अनि त्यो जीवनमा पहिलोपटक 25 सिटी लगाएर बनाएको केराउ पाक्दै पाकेन छ। अनि नपाकेपछि त्यसको झोलभरि खाइयो, भात उमालेर खाइयो। अनि त्यस केराउलाई चाहिँ भोलिपल्ट बनाइयो। यसरी प्रभुले मलाई सिकाउँदै सिकाउँदै लानुभयो। यहाँ सबैभन्दा ठुलो समस्या भनेको भाषाको समस्या थियो। अब कसरी बोल्ने, मान्छेसँग कसरी कन्ट्याक्ट गर्ने। अनि यसो हुँदा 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 मेरा 6 महिनाहरू यसरी बितेर गए। 6 महिनाको बादमा 2009 नै प्रभुले यस ठाउँमा फेरि मेच स्थापना गर्नुभयो। अनि मेच स्थापना गरिसकेपछि फटाफुट्टा विश्वासीहरू आउन सुरु गरे। अनि विश्वासीहरू आउन सुरु गरिसकेपछि चाहिँ अनि हामीले जुन भट्टी पसल छ त्यो भट्टी पसलबाट अब हामी अर्को घरमा बस पार्क भन्छ, त्यो बस पार्कमा हामीले सेवा त्यहाँ सार्नु पर्यो। अनि त्यस ठाउँमा गइसकेपछि चाहिँ त्यहाँ चाहिँ अलिकति आत्मा बढ्न सुरु गर्यो, कन्ट्याक्ट पनि हुन थाल्यो। गर्दा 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 त्यस ठाउँको हल भरिन थाल्यो। अब हामीलाई ठुलो समस्या थियो, हामीलाई ठुलो प्रब्लम थियो। के भन्दाखेरि चाहिँ म अब माफ गर्नुहोस्, अब म सक्नु आँटेको छु, अब 5 मिनटमा सक्छु होला। अब यहाँ के देख्छु भन्दाखेरि चाहिँ अब त्यो जुन पनि कुरा थियो, अब म त्यो अर्को घरमा जुन घरमा सरेँ त्यो घरमा सर्दाखेरि चाहिँ अनि त्यसपछि मान्छेहरू धेरै भयो। अब हामीले अर्को कोठामा भाडा लिनुपर्ने भयो। अनि हामीलाई कसैले पनि भाडा दिएनन्। भाडा नदिँदाखेरि हामीलाई प्रब्लम के भयो, किन भाडा दिएनन् भन्दाखेरि चाहिँ घरमा बस्यो भने देउतै बिग्रिन्छ, त्यसै कारणले गर्दा भाडा नदिने, किनभने आउने जति पनि दिदीबहिनीहरू छन् तिनीहरू बाहिर सर्थे, बाहिर सरेका मान्छे घरभित्र पस्यो भनेपछि देउता बिग्रिन्छन्। यस्तो किसिमको कुसंस्कार भएको जग्गामा हामीलाई बडो गाह्रो भयो। अनि गाह्रो भइसकेपछि चाहिँ हामीले प्रार्थना गरेर अब भेटी कति रुपियाँ उठ्थ्यो र अब त्यति धेरै हल टनाटन भए पनि त्यो छोटो एउटा घरमा हल टनाटन भए पनि नि 100भन्दा माथि भेटी नउठ्ने। त्यसपछि हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गरेर अहिले हामीले है प्रभुले एउटा जग्गाको हामीलाई प्रबन्ध गर्नुभएको छ। अनि जग्गाको साथसाथै अनि त्यस पछाडि 2071 सालमा मेरो विवाह भयो। अनि मेरो विवाहमा पनि छुट्टै एउटा अनि कथा जस्तै छ। अनि मेरो विवाह भइसकेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ मेरो घरमा जो विवाहमा मेरो उठेको पैसा जति पनि छ त्यो सम्पूर्ण पैसा मैले है यसरी यो प्रभुको भवन बनाउन लगायौँ। है मेरो श्रीमती र मैले यो उठेको पैसा 1 रुपियाँ पनि हाम्रो कपडा अथवा कुनै पर्सनलको निम्ति खर्च गरेनौँ। सबै कुराहरू हामीले प्रभुको भवन बनाउन हामीले भवन बनायौँ। गर्दा गर्दा प्रभुले हामीलाई यस ठाउँमा यो भवन दिनुभयो। गत महिनामा पनि यो भवन अर्पण पनि हुन सक्यो। यसै कारणले गर्दा यसरी चाहिँ अहिले यहाँ जुम्लामा म मेरो परिवार मिलेर यस ठाउँमा सेवकाई गरिरहेका छौँ। मेरो सानो नानी 3.5 वर्षको मेरो सानो नानी छोरी छ। तपाईँले हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। मसँगै हामीसँगै हामी परिवारसँगै एउटा बाबु पावल पनि छ अनि नानी भीमा पनि छिन् जसले पूर्णकालीन प्रभुको सेवा गर्छिन्। यसै कारण तपाईँहरूले हाम्रो निम्ति निरन्तर प्रार्थना गरिदिनु होला। र मेरो एउटा सानो रिक्वेस्ट जाँदा जाँदै र यस ठाउँमा धेरै जातिहरू छन् र विशेष गरी यो मुगाल जाति छ। यस जातिमा काम भएकै छैन। टिबेटियन जाति हुनु यिनी जाति, यो एउटा अनौठो जाति छ। यो जातिमा काम होस्, मेरो एउटा ठुलो बोझ छ। दया गरिकन सबैजनाले प्रार्थना गरिदिनु होला। म क्षमा चाहन्छु, तपाईँहरूको समय धेरै लिइदिएँ, एकदम माफी चाहन्छु। बोल्दा बोल्दै कहीँ भुल त्रुटि भए सबैले मलाई अन्जान जानिकन क्षमा दिनुहोला। हवस् त, सबैलाई प्रेमी जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। हुन्छ, अब हामी गवाही हामीले सुन्यौँ। हाम्रो ब्रदर जोसेफ स्नेही हुनुहुन्छ। उहाँ चाहिँ अहिले कृपया म्युट गर्नुहोस् न, केही सुनिएन, अरूलाई डिस्टर्ब गर्दैछ। ल कृपया हवस्, thank you.